जस्तो रिटायरमेन्ट भएको खेलाडीहरूलाई अब सबैलाई कार त दिन सकिन्न, एउटा वरिष्ठ खेलाडीलाई दिउँ।
ओहो।
पहिलो साधारण सभामा पास भएको कुरा यो, आजभन्दा 4 वर्ष अगाडि। अब भाइले विचार गर्नु, सिद्धिसक्यो, अहिलेसम्म कार दिनु भएको छैन।
हजुर हजुर। अब त्यो ए डिभिजन त्यो हुन्छ नि घरेलु लिगको लागि आएको पैसा चाहिँ केमा चाहिँ खर्च भयो होला त दाइ तपाईँको विचारमा?
अब मलाई सोध्नुभन्दा नि यहाँको चाहिँ कोषाध्यक्ष, महासचिव र अध्यक्षज्यूले ल्याएर सोध्नु। अब अहिलेको सिनेरियोमा चाहिँ त्यति नै हो, 60, 70, 80 हजार दिनुपर्ने हो।
दाइ एक्चुअल हुन्छ नि फिफा एफसीदेखि चाहिँ नेपाललाई कति चाहिँ सहयोग आउने हो दाइ? स्वागत छ दाइ स्पोर्ट्स टकमा।
धन्यवाद।
आरामै हुनुहुन्छ दाइ?
एकदम सन्चै छु।
के छ अहिले वर्ल्ड कपको माहौल लागिरहेछ?
अहिले वर्ल्ड कपको माहौल चलिरहेको छ, सबैलाई थाहा छँदैछ।
हजुर।
अब यसमा म चाहिँ नि प्रायः सबै हेरिरहेको छु, अहिले एउटा पनि मिस गरेको छैन। अब आजदेखि नकआउटको हो, झन् मिस गर्ने कुरै भएन।
हो हो। यो सपोर्ट चाहिँ तपाईँको?
अब सपोर्ट त म त आफ्नो खास अब पुग्यो भने हामी त नेपालकै हो गर्ने, तर आफ्नो चाहिँ पहिलो चोइस चाहिँ नि मेरो जर्मनै हो,
पहिलो त नेपाल नै। नेपाल पछिको जर्मनी हो।
जर्मन।
ठिक छ दाइ, म त्यो तपाईँको हिजोको सङ्घर्षको दिनहरूदेखि नै म सुरु गर्न चाहेँ।
हजुर।
तपाईँको फुटबल लाइक केरियर चाहिँ कसरी सुरुवात भयो दाइ?
म चाहिँ नि बच्चामा पहिला 10 वर्षदेखि म चाहिँ पहिला बक्सिङ खेल्थेँ।
ए हजुर।
बक्सिङ खेलेर म चाहिँ नि नेपालको त्यो राष्ट्रिय खेल हुन्थ्यो नि, त्यसमा मस्किटो वेट भन्ने हुन्थ्यो, सबभन्दा हलुको वेट मस्किटो वेट भन्थ्यो, त्यो खेल्थेँ।
हजुर।
त्यो खेलेपछि म चाहिँ नि नेपाल अधिराज्यभरको आफ्नो वेटमा चाहिँ नि म च्याम्पियन भएँ। अनि त्यसपछि अर्को वर्ष पनि खेलेँ। त्यसपछि मेरो यस्तो टाउको फुट्यो, यस्तो यहाँ अहिलेसम्म दाग छ सायद, खेल्दाखेरि, बक्सिङ खेल्दाखेरि।
खेल्दैखेरि?
अनि त्यसपछि बुवाले तँ यो नखेल, तेरो लागि काम छैन भनेर भनिसक्यो। अनि त्यसबाट चाहिँ म फुटबलमा लागेँ।
ए फुटबलमा लाग्नुभयो।
हजुर।
कस्तो थियो वातावरण दाइ त्यति बेला जस्तो फुटबल खेल्नुको लागि?
फुटबलको त अब हाम्रो मेरो घरसँगै सानो गोचरण चौर छ, खेल मैदान, त्यहाँ चौरमा जान्थ्यौँ हामी बच्चामा। पहिला त पोस्ट पछाडि बसिन्थ्यौँ, सिनियर दाईहरू बसिन्थ्यो। सिनियर दाईहरूले हाने बल चाहिँ हामी बाहिर समातेर दिन्थ्यौँ। त्यसरी चाहिँ नि अन्डर 5 टुर्नामेन्टबाट गर्दै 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 चाहिँ नि खेल्यो।
कति सालतिरको कुरा होला दाइ यो?
यो चाहिँ नि 81-82मा।
81।
पहिला चाहिँ अन्डर 5 टुर्नामेन्टहरू खुब हुन्थ्यो काठमाडौँमा, काठमाडौँ ललितपुरमा हुन्थ्यो, धेरै हुन्थ्यो।
हजुर।
अनि त्यसबाट खेल्दा खेल्दा चाहिँ नि अनि 83बाट मैले सुरु गरेँ,
व्यावसायिक रूपमा कि?
होइन नेसनल टिमबाट खेल्नलाई।
हजुर।
अन्डर 13 ब्याङ्ककमा फर्स्ट प्रिन्सेस कप भन्ने भयो, खेलाडीले आह्वान गर्यो।
हजुर। हजुर।
अनि त्यसपछि म चाहिँ नि त्यही उसको सिलसिलामा म सेलेक्सनमा गएँ। सेलेक्सनमा गएपछि सेलेक्सनमा परियो, मणिसा हामीहरू त्यो बेलाको ग्रुप, त्यहीँबाट चाहिँ नि हाम्रो मेरो क्यारियर चाहिँ सुरु भयो 83बाट।
ए हजुर। भनेपछि त्यो समयमा चाहिँ लिगहरू कस्तो के थियो नेपालमा चाहिँ फुटबलको अवधारणा नै भनौँ न त्यसलाई होइन, कस्तो के थियो?
त्यो बेला हामीले 4 वर्ष जति लिग खेल्यौँ। डी डिभिजनको नकआउटदेखि जित्दै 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 आएर ए डिभिजन लिग च्याम्पियन भयो, लिग च्याम्पियन भयो, नेसनल लिग च्याम्पियन भयो, फेरि अर्को वर्ष च्याम्पियन भयो, लगालगी।
त्यति बेला जस्तो ए डिभिजनमा चाहिँ कतिवटा क्लब थियो दाइ?
नकआउटमा थुप्रै हुन्थ्यो, 40-45वटा जति हुन्थ्यो।
ए डिभिजनकै पनि नकआउट हुन्थ्यो तर
होइन सरी, उसको डी डिभिजनकोबाट नकआउटबाट, अनि त्यसपछि सी डिभिजन हुन्थ्यो, बी डिभिजन हुन्थ्यो, अनि ए डिभिजन। ए डिभिजनमा पहिला 10वटा हुन्थ्यो।
जस्तो अहिले नभएको club,
Mahendra police club, Tribhuvan army club,
अहिले भएको क्लब चाहिँ तिनीहरू होइन, जस्तो अहिले त्यो बेला चाहिँ थिएन है।
त्यो बेला थिएन।
जस्तो अहिले नभएको चाहिँ फेरि त्यो बेला थियो।
अहिले नभएकोमा धेरै थिएन। एनआरटी थियो, आरसिटी बी डिभिजनमा झरिहाल्यो, हिमालयन शेर्पा थिएन पछि आएको, अरू यो ब्रिगेड बोइजहरू पनि पछि आएको, अहिले बी डिभिजनमा छ। र यो अर्को पुरानो भनेको एनआरटी भइहाल्यो। थ्री स्टार पनि हामी सँगसँगै हामीभन्दा मनाङभन्दा एक अगाडि नै आएको हो एनआरटी क्लब। सङ्कटा,
फ्रेन्ड्स क्लबहरू पुरानो, अस्ति मात्रै कति 54 होला, 54 वर्षको 52 हो कि 54?
फ्रेन्ड्स क्लब त पुरानो हो, होइन 51 51 52 वर्ष।
हो हो।
धेरै पुरानो क्लबहरू छ।
हामीसँगै भेटेको थियो।
त्यति बेला जस्तो तपाईँहरू व्यावसायिक भन्ने नै हुन्थेन होला है त्यति बेला क्लबदेखि खेल्दा पनि?
व्यावसायिक भन्न मतलब हाम्रो मनाङले चाहिँ नि हामी हाम्रो खेलाडीहरूलाई त्यो बेला म र मणि शाहलाई दिन्थ्यो पैसा 2200 रुपियाँ।
महिनाको। त्यति बेला त धेरै होला नि त दाइ 2200 त।
त्यो बेला त धेरै हो नि हामीलाई। त्यो बेला मनाङ मर्स्याङ्दी त पिक फर्ममा थियो, अब मनाङ समाज पनि पिकमै थियो। अनि त्यसपछि अरू खेलाडीहरूलाई 2000, कसैलाई 1500 दिन्थ्यो।
जस्तो तपाईँहरू नेसनल टिममा त्यसपछि पर्नुभयो, त्यति बेला कस्तो थियो?
हजुर,
एन्फाकै मातहतमा थियो कि
एन्फाकै मात्र। त्यो
को हुनुहुन्थ्यो त्यति बेला?
बेला एन्फा चाहिँ नि हाम्रो रङ्गशालाको एउटा सिँढी प्याराफिटको मुनि थियो, एउटा लामो कोठा थियो, एट्याच बाथरुम थियो, त्यति थियो।
हजुर। त्यति बेला नेतृत्वमा चाहिँ कोहरू हुनुहुन्थ्यो?
त्यो बेला म चाहिँ नि खेल्दाखेरि चन्द्रबहादुर गुरुङ, उहाँ स्वर्गीय हुनुभयो,
हजुर।
चन्द्रबहादुर गुरुङ, कमल दाई, कमल थापा दाई, अनि त्यसपछि पुरुषोत्तम सर, पुरुषोत्तम प्रसाद श्रेष्ठ सर, आरसिटीको उहाँ त्यो बेला अध्यक्ष पनि हुनुहुन्थ्यो के अरे।
हजुर।
अनि त्यसपछि चाहिँ नि आनन्द भक्त जोशी, हामी त्यो 4-5 जनाको मैले फेस गरेँ अध्यक्ष।
हजुर। तपाईँको इन्टरनेसनल पहिलो गेम चाहिँ कहाँ थियो दाइ?
म 83मा त्यो ब्याङ्ककमा फर्स्ट प्रिन्सेस खेलेँ, 84मा त्यो ब्याङ्ककमा कोकोला कप खेलेँ अन्डर 15। अनि त्यसपछि 85मा चाहिँ नि मैले चाहिँ नि कायदे आजम नेसनल टिमबाट फर्स्ट टाइम चाहिँ नि कायदे आजम कप उसमा पाकिस्तानको क्वेटामा, क्वेटा होइन पेसावरमा
कराची? ए हजुर।
खेलेको थियो हामीले।
त्यसपछि कन्टिन्यू भयो है।
त्यसपछि त कन्टिन्युस भयो।
जस्तो त्यो टुर्नामेन्टहरू खेल्दै गर्नु हुँदाखेरि रिजल्ट चाहिँ कस्तो आयो त?
त्यो बेलाको टिमहरू अब वर्ल्ड कप खेलेका टिमहरू हुन्थ्यो प्रायः सबै, इराकको, साउदी अरबको, इरानको हुन्थ्यो। त्यहाँ चाहिँ नि पाकिस्तानमा त्यो 3-4वटा थियो देशको, अनि अरू हाम्रै सबै इन्डिया, पाकिस्तान, श्रीलङ्का, साफ
हजुर। साफ साफ भनौँ न। भनेपछि तयारी चाहिँ कस्तो हुन्थ्यो दाइ त्यति बेला?
तयारी हुन्थ्यो हाम्रो त्यो बेला, हुन्थ्यो।
तयारी नै हुन्थ्यो है?
1-2 महिना ट्रेनिङ मजाले हुन्थ्यो।
ए भनेपछि त त्यो समय पो बरु राम्रो थिएछ त होइन?
त्यो समय राम्रो थियो।
1-2 महिना भनेको त।
त्यो बेलाको त्यही अनुसार डाइट थियो, अहिले जस्तो सुविधाहरू चाहिँ थिएन। त्यो बेला तयारी चाहिँ राम्रो हुन्थ्यो, जस सबले मिहिनेत गर्थ्यो।
हजुर।
त्यो बेला टिम स्पिरिट थियो,
जो जित्नै पर्छ भन्ने एक खालको छ नि त।
जित्नै पर्छ भन्ने हुन्थ्यो, देशको लागि खेलिन्थ्यो
ओहो। अनि त्यस पछाडि तपाईँ रेगुलरै सिनियर टिममा पर्नुभयो।
रेगुलरै। अनि त्यसपछि 93मा मैले सन्यास लिएँ।
ए 93मै लिनुभयो है। जस्तो लास्ट गेम चाहिँ कुन गेम थियो तपाईँको?
लास्ट गेम चाहिँ नि हामी उसमा मलेसियामा त्यो ट्रेनिङ लिएर आएपछि नि मैले छोडेको। मेरो निको पनि प्रब्लम भयो, लेफ्ट निको, अनि त्यसपछि नि छोडेको।
हजुर। तपाईँहरू भनेपछि त्यति बेला जस्तो प्लेइङ 11को त्यो बेलाको सिनियर टोलीको खेलाडीहरू सम्झिनु हुँदा को कोलाई सम्झिनुहुन्छ यति बेला?
अब पछाडिबाट सम्झिँदाखेरि लोकबहादुर साई, उहाँ स्वर्गीय हुनुभयो, श्रीराम रञ्जितकार, सुरेश पन्थी, धीरेन्द्र प्रधान, भक्तराज कर्णिकार, अनि विज्ञान शर्मा, विज्ञान राज शर्मा, उहाँ एएसआई, पूर्व एएसआई हो, अनि मानबहादुर मल्ल, वाइबी घले दाई, अनि मणिसा गणेश दाई, त्यति हो।
हजुर।
प्लेइङमा तिनीहरू।
जस्तो त्यति बेला तपाईँहरूले खेल्नुभएको त्यो समयमा त अब सञ्चार माध्यमहरू पनि थिएन।
थिएन।
यदि हुनुहुन्थ्यो भने अहिले त्यो हजुर
गोर्खापत्र थियो, राइजिङ नेपाल थियो,
पत्रिका मात्रै थियो भनेपछि अहिले त्यो खेलहरूलाई कतिको धेरै मिस गर्नुहुन्छ?
पत्रिकामा।
कुनै मोमेन्ट त तपाईँले पक्कै सम्झिनुहुन्छ होला।
एकदम सम्झिन्छ, एकदम सम्झिन्छ।
झन् सञ्चार माध्यमहरू पर्याप्त रूपमा भएको थियो भने चाहिँ तपाईँहरूले खेल्नुभएको।
नेपालमा त्यो एउटा रङ्गशाला थियो, अनि ठाउँ ठाउँमा हाम्रो झापादेखि लिएर पोखरा, वीरगन्ज,
जस्तो सेलेक्सनहरूको कुरामा नि दाइ त्यति बेला अब सञ्चार माध्यम नभएपछि चाहिँ कसरी सूचना पुग्थ्यो त जिल्लातिर, अञ्चलतिर?
होइन त्यो बेला प्राय काठमाडौँकै बढ्ता प्लेयरहरू हुन्थ्यो। अब सबैजना क्लोज क्याम्पै बसिरहेको हुन्थ्यो, सबैलाई थाहा हुन्थ्यो।
अहिले त त्यो बेला सजिलो थियो।
सजिलो थियो। विभाग
अब त्यो बेला अहिलेको जस्तो मोबाइल थिएन, फोन गरेर एउटा धरानमा जस्तो त्यहाँ नेसनल प्लेयर दुईजना छ भने त्यो तुरुन्तै पठाइदिइहाल्नु। विराटनगरमा छ भने, झापामा छ भने, पोखरामा छ भने, बुटोल, भैरवा जहाँ पनि हुन्छ नि, ल यो खेलाडीलाई पठाइदियो यसरी टुर्नामेन्ट हुँदैछ भनेपछि त्यहाँबाट थाहा पाइहाल्थ्यो। अब अहिले त त्योभन्दा पनि फास्ट सञ्चार माध्यम आएर चाहिँ अहिले त
अहिले त अहिलेको अहिले होइन, फोन गरेर भनेपछि त्यति बेला यदि सञ्चार माध्यमहरू हुनुहुन्थ्यो भने अहिले जस्तो अहिलेको युवाहरूले भनौँ न, अब हामीले पनि तपाईँहरूको खेल देख्न पाइन्थ्यो।
त्यो समयअनुसार डेभलप हुँदै गयो सञ्चार माध्यम।
93मा तपाईँले सन्यास लिनुभयो, विशेषतः तपाईँ चोटको कारणले हो कि त?
हजुर, चोटको कारण।
चोटको कारणले।
अनि यङ जेनेरेसन भाइहरू पनि आइसकेको थियो।
त्यो जे होस् तपाईँलाई अब पालो दिउँ न त भन्ने हिसाबले नै।
खुट्टाले साथ दिएको सायद एक वर्ष खेल्थेँ होला, साफ गेम खेलेर म छोड्थेँ होला, तर अब बल जबरजस्ती खेल्ने कुरा आएन।
त्यसपछि तपाईँले कति रेस्ट गर्नुभयो त?
रेस्ट गरेँ, त्यसपछि रेस्ट गरेपछि अनि तुरुन्तै अनि कोचतिर लागेँ, कोचमा लगाएर अनि त्यसपछि त्यहाँबाट कोचको
हजुर, कोच गर्नुभयो त्यस पछाडि भनेपछि अनि तपाईँले फेरि टिम हेर्न थाल्नुभयो।
टिम हेर्नु।
फर्स्ट कुन कुन क्लब हेर्नुभएको थियो तपाईँले?
मैले आफ्नै मनाङ मर्स्याङ्दी क्लब
मनाङ हेर्नुभयो। कति वर्ष हेर्नुभयो?
मनाङ त हेरेँ मैले 3-4 वर्ष जति हेरेँ। त्यसपछि फेरि ऊ लिग भएन, बन्द भयो, अनि फेरि लिग भयो, अनि त्यसपछि यो नकआउट गेमहरू चाहिँ नि फेरि हेरियो।
हजुर। कस्तो हुन्थ्यो त है त्यति बेला जस्तो त्यो कोचको लागि चाहिँ? अहिले त अब कम्युनिटी कोर्सदेखि स्टार्ट गर्नुपर्छ नि त, त्यति बेला चाहिँ कस्तो हुन्छ?
जस्तो त्यो बेला अब चाहिँ नि विदेशमा हुन्थ्यो, मलेसियामा एउटा थियो कोच, अब मैले थाहा पाएँ, थाहा पाएर अनि मैले रिक्वेस्ट गरेँ, अनि त्यहाँबाट म चाहिँ भर्खर नेसनल प्लेयर पनि थिएँ, अब म चाहिँ छोडेर म चाहिँ कोचतर्फ लाग्छु भनेर भनेपछि हुन्छ राम्रै हो भनेर अनि मलाई चाहिँ त्यहाँ मलेसियामा मैले जाने पाएँ, मौका पाएँ।
हजुर।
15 दिनको ट्रेनिङ थियो,
ए मलेसियामा कोर्स गर्नुभएको तपाईँले।
कोचिङ कोर्स गरेँ।
कस्तो हुन्थ्यो जस्तो अहिलेको?
त्यो बेला विदेशी कोच थियो, योर्गन क्लिन्सम्यान भन्ने जर्मनबाट आउनुभएको थियो, त्यो थियो। अनि त्यहाँ मलेसियनको पनि कोच थियो त्यो एउटा, त्यो बेला के डिग्री गरिसकेको भन्थ्यो कोच, एकदम सिनियर हो, उहाँले धेरैलाई दिइसक्नु भएको रहेछ एसियाको।
हजुर। हजुर,
अनि त्यो कोच लिनलाई चाहिँ नि हामी पहिला उतै जानु पर्थ्यो।
मलेसिया जानु पर्थ्यो है। जस्तो अब त्यसको अन्तर हुन्छ नि, जस्तो 2 वर्षमा 1 वर्षमा भन्ने त्यो अपग्रेड गर्नको लागि चाहिँ त्यो चाहिँ कस्तो हुन्थ्यो सर दाइ?
होइन, उनीहरूले रिपोर्ट माग्थ्यो, उनीहरूले रिपोर्ट माग्थ्यो कहाँ कहाँ के गरिरहेको छ अहिलेसम्म। अब अहिले जस्तो इमेल सिमेल पनि थिएन त्यो बेला, फोनबाट हुन्थ्यो, फ्याक्स हुन्थ्यो।
हजुर,
अनि फ्याक्सबाट यो क्लब हेरिरहेको छु मैले, यो क्लब यो रिजल्ट यो हो, यो हो, यो सबै विवरण दिनु पर्थ्यो,
विवरण चाहिँ दिइराख्नु पर्ने भनेपछि ए त्यसरी नै अपग्रेड हुँदै हुँदै ए ए के भन्छ ए प्रो लाइसेन्स?
हुन्थ्यो। मैले बी पास गरेँ, ए गरिनँ मैले, ए गरिनँ।
ए हजुर हजुर, ए ए ए गर्नु भएन। मनाङ मर्स्याङ्दी 4 पल्ट हेर्नुभयो लिगमा, 4 पल्ट हेर्दै गर्नु हुँदाखेरि रिजल्ट चाहिँ कस्तो दिनुभयो त?
रिजल्ट त अब भन्नै पर्दैन, प्रथम
4 पल्टै?
तिनपल्ट, दुईपल्ट लगालगी जित्यो, अनि दुईपल्ट चाहिँ नि सकेन।
हजुर। ए
सेकेन्ड एउटा यताले सेकेन्ड भयो लिगमा, यताले फोर्थ भयो।
हजुर हजुर। त्यो समयमा तपाईँले ट्रेनिङ दिनुभएको पछिल्लो समय अब राष्ट्रिय टिममा पनि धेरैजना सम्भवतः जानुभयो मनाङ भनेपछि, अहिले सम्झिँदा तपाईँले होइन को को हुनुहुन्थ्यो उहाँहरू?
हजुर हजुर। खेलाडीमा मैले ल्याएको खेलाडीमा थियो नेपालको हस्तीहरू नै थियो, बसन्त थापा, बसन्त गोचन, कुमार थापा क्याप्टेनै थियो भाइ, अहिले विदेशमा छ, बसन्त गोचन, अब यो हाम्रो राजन रायमाझी, निराजन रायमाझी, अनि किपरमा अजर अधिकारी थियो छोडेपछि, अनि अन्जित बस्नेत, विनोद आले, मुकेश साई, अमिर लामा उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर। हजुर।
प्रवेश केसी, टिका लामा पछि आउनुभयो उहाँहरू चाहिँ।
हजुर। भनेपछि अधिकांश प्लेयर त मनाङकै थिएछ होइन नेसनल टिममा पनि।
मनाङको।
कस्तो लाग्दो रहेछ दाइ, जस्तो अब तपाईँले ट्रेनिङ गराउनु भयो, उहाँहरूलाई ट्रेनिङ दिनुभयो होइन, पछिल्लो समयमा चाहिँ आफ्नो देशलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि लाइक आफ्नो चेलाहरूले कस्तो लाग्दो रहेछ त्यति बेला चाहिँ?
अब त्यो बेलाको खेलाडीहरू अब नेसनल प्लेयरै हो, अब उनीहरूलाई चाहिँ बल हान्ने तरिका सिकाउनु पर्दैन थियो।
आहा।
उनीहरूलाई चाहिँ अब त्यो खेलकुदको रणनीतिहरू मात्रै सिकाए पुग्थ्यो।
ओहो।
जस्तो हामीले त्यो फ्री किकहरू, होइन, सेट पिसहरू मात्रै सिकाए पुग्थ्यो।
सेट पिसेसहरू।
सबको त्यो बेला स्टामिना थियो, स्टामिना पनि को ट्रेनिङ छुट्टै हुन्थ्यो।
ओहो।
पहिला हामीले ग्राउन्ड रनिङ, रोड रनिङ गराउँथ्यौँ, गुहेश्वरी लग्थ्यौँ, रनिङ गर्दै गर्दै गुहेश्वरी जान्थ्यौँ, गुहेश्वरीबाट सिँढी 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 हुँदै आउँदै पशुपति, अनि पशुपतिनाथ दर्शन गऱ्यो, त्यहाँबाट बिस्तारै जगिङ बिस्तारै जगिङ गर्दै आएर अनि सानो गौचन उसमा आएर खेल्थ्यौँ।
हजुर।
अहिले जस्तो ट्राफिक पनि थिएन, आनन्दले गरिन्थ्यो त्यो बेला रोड रनिङ भन्ने।
जस्तो मनाङलाई 4 पल्टमा 2 पल्ट उपाधि तपाईँले दिलाउँदै गर्नुहुँदाखेरि पछिल्लो समय आफ्नै राष्ट्रिय टिमलाई हेर्ने मौका चाहिँ पाउनुभयो कि भएन?
पाएँ मैले।
पाउनुभयो। कतिलाई हेर्नुभयो तपाईँले?
मैले राष्ट्रिय टिममा हुँदाखेरि राष्ट्रिय टिमलाई चाहिँ नि एकताली ट्रेनिङ पनि गराएँ र म्यानेजर चाहिँ नि थुप्रो पालि मैले गर्ने मौका पाएँ।
हजुर। भनेको सिनियर टिममा हेड कोचै हुनुहुन्थ्यो एकपल्ट?
हेड कोच पाइनँ मैले। हेड कोच चाहिँ विदेशी हुन्थ्यो त्यो बेला, विदेशी हुन्थ्यो, म चाहिँ साइडको सहायकमा हुन्थेँ।
हजुर। ए ए एसिस्टेन्ट कोच। कुन गेमको लागि? साफ गेमकै लागि गर्नुभयो कि?
साफ गेमको लागि
ए जस्तो त्यति बेला को को हुनुहुन्थ्यो त?
त्यो बेला त्यही बसन्तहरू यिनीहरूको बसन्तहरू।
ए ए ए उहाँहरूकै पालामा। अनि त्यो कति सालतिरको कुरा होला त?
यो 96 97 अनि 98मा चाहिँ नि मैले लेडिज टिम पनि हेरेँ, नेसनल लेडिजको नेसनल टिम।
96।
म, मृगेन्द्र मिश्र र उमेश प्रधान।
96तिर।
99मा हामीले चाहिँ नि फिलिपिन्स लगेको थियौँ
नि भनेपछि त्यो समय त सम्भवतः सुरुवात थियो होला है महिलाको।
महिलाको। महिलाको एकतालि हामी खेल्दाखेरि 85मा पनि, 85 हो कि 86मा पनि गएको थियो रमा सिंहमा।
तर त्यसलाई कन्टिन्यू चाहिँ थिएन होला।
त्यसपछि महिला फुटबल अलिकति अलिकति डाउन भयो।
जस्तो दाइ, पुरुष टिमलाई ट्रेनिङ गराउनु र पहिलोपल्ट महिला टिमलाई ट्रेनिङ गराउँदै गर्नुहुँदाखेरि कतिको त्यहाँनिर सहज असहज के फिल भयो तपाईँलाई?
असहज भने चाहिँ अब सबैजना त्यो बेला अब एकदम प्रोफेसनल जस्तै थियो। अब सबैजना अब इन्सपेक्टर साहबहरू थियो, किरण बज्राचार्य, किरण राणा, मिरा चौधरी बहिनी सबै थियो, प्रायः पुलिसको थियो, सबै थियो।
हजुर। भनेपछि धेरै जसो विभागदेखि नै हुनुहुन्थ्यो है? के भयो त दाइ त्यो गेम?
त्यो गेम त अब नर्थ कोरियासँग परेको थियो,
ओहो।
अनि पेमा लामा पनि थियो। पेमा लामाले एक मात्र गोल हानेको
हजुर हजुर। नर्थ कोरियालाई?
होइन, उज्बेकिस्तानलाई।
ए उज्बेकिस्तानलाई।
अरूले त हामीले 7 गोल 8 गोल, अनि त्यही उज्बेकिस्तानसँग चाहिँ 4-1 हो कि 5-1 थियो।
ए भएको। भनेपछि त्यो एक गोलले पनि धेरै त्यो मोटिभेसन हुन्छ नि।
मेरो चाहिँ धारणा के थियो भने, अब बहिनी तिमीहरू हेर, 10 गोल खाए पनि 20 गोल खाए पनि मतलब छैन, आफ्नो गेम खेल्ने हो, तर गोल हानेर चाहिँ हामी फर्किनुपर्छ है भनेर मैले चाहिँ भनेको थिएँ क्या।
हो।
ब्रिफ त्यो गरेको थिएँ। धेरै त ब्रिफ म गर्दिनँ।
हजुर।
खेल, आफ्नो गेम खेल, चाहे जितोस् हारोस् हामीलाई मतलब भएन, खेल्ने हो, आफ्नो गेम देऊ, तिम्रो ढुक्क भएर खेल, तर गोल चाहिँ हान्नुपर्छ, हामीले एक गोल भयो भने हानेर फर्किनुपर्छ।
हजुर।
त्यो बेला त नेसनल टिमबाट त्यो कति गोल खायो, यति गोल खायो भन्ने खुब थियो नि त।
हजुर।
अहिले जस्तो पत्रिकाहरू पनि थिएन, एक दुईवटा आउँथ्यो, गोर्खापत्र, राइजिङ नेपालबाट आउँथ्यो, ए नेसनल टिमले यति गोल खाएर फर्क्यो, ए यति गोल खाएर फर्क्यो, गोलको भारी लिएर फर्क्यो, गोल्ड मेडल लिएर आयो भन्थ्यो, गोल्ड मेडल, गोलको मेडल लिएर आयो भन्थ्यो।
हजुर। मेडल।
अब त्यो बेला त्यो गर्थ्यो।
अनि त्यसपछिको तपाईँको यात्रा चाहिँ
अनि त्यसपछि चाहिँ नि म प्राविधिकतिर लागेँ म।
प्राविधिकतिर?
अनि त्यसपछि त्यही कन्ट्रोभर्सी भइरहेको थियो।
हजुर।
अनि त्यसपछि ल अब तिमी चाहिँ नि कोषाध्यक्ष हुनु पऱ्यो। अनि मैले टिम हेर्नु पाउँछ कि पाउँदैन, फेरि मैले म त टिम हेर्छु अब त भनेर भनेपछि म्यानेजरको उसमा हुन्छ पाउँछ भनेर भनेपछि चाहिँ नि म चाहिँ नि कोषाध्यक्ष भएँ, मणि शाह चाहिँ नि उपाध्यक्षमा। हाम्रो चाहिँ खेलाडीको कोटाबाट चाहिँ हामी दुईजना चाहिँ नि प्रवेश गऱ्यौँ।
एन्फामा कति सालतिरको कुरा हो?
58।
58तिर है। जस्तो त्यो समय र यो अहिलेको समयमा के कति फरक देखिराख्नु भएको छ?
कस्तो खेलको?
हरेक कुरामा, जस्तो एन्फाकै विषयमा भयो होइन, अनि खेलको कुरामा पनि भयो।
त्यो एन्फाको विषयमा मैले भन्नु भन्नु भन्दा पनि अब भाइहरूलाई थाहा छ, त्यसकोमा अब धेरै चर्चा नगरौँ होइन।
हजुर।
अब खेलको विषयमा भन्दाखेरि चाहिँ नि पहिला त्यति सहुलियत थिएन, अहिले खेलाडीहरूलाई लेडिजलाई पनि होस् चाहे जेन्ट्सलाई होस् एकदम फेसिलिटी छ। अब अहिले सबै प्रायः खेलाडीहरू स्किलफुल छ। अब त्यो बेला त कस्तो भने हाम्रो पालामा चाहिँ नि एकदम टफ हुन्थ्यो, अब गेमै देखाउनु नपाउने, सेन्टर कसरी कटाउने पनि हुन्थ्यो कहिलेकाहीँ त हामीलाई।
हजुर।
त्यो बेला अब हामीले खेल्ने भन्ने टिमहरू चाहिँ चाइना हुन्थ्यो, साउथ कोरिया हुन्थ्यो, भर्खर अब अर्जेन्टिनासँग खेलेर आगो बालेर आएको, अब जापान हुन्थ्यो, साउदी अरेबिया हुन्थ्यो, इराक हुन्थ्यो, इरान हुन्थ्यो, त्यस्तो त्यस्तो बलियो टिमसँग खेल्नु पर्थ्यो हामीले।
त्यो समयमा
अनि गाह्रो थियो नि त्यो बेला खेल्नलाई, एकदम गाह्रो।
भनेपछि अहिले हरेक कुराले अलिकति सहज चाहिँ भएको, तर सोचे जस्तो रिजल्ट चाहिँ
सहज छ, एकदम सहज। रिजल्ट त अब आइरहेको छैन।
आइरहेको छैन। त्यसपछि तपाईँ एन्फामा आउनुभयो अनि हुँदै उपाध्यक्ष पनि हुनुभयो।
हजुर, उपाध्यक्ष।
उपाध्यक्ष थोरै म त्यही कुरालाई जोड्न चाहेँ दाइ। उपाध्यक्ष सम्भवतः तपाईँको कार्यकाल नसकि नै तपाईँ निस्किनु भयो हो?
होइन, अस्ति भर्खर त सिद्धि हाम्रो।
ए सिद्ध, ए हो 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 हो,
अहिले भूतपूर्व उपाध्यक्ष म अहिले।
भूतपूर्व उपाध्यक्ष।
उपाध्यक्ष र काठमाडौँ जिल्लासँग पनि भूतपूर्वै भनौँ न।
ठिक छ दाइ। अब तपाईँले अघि नै भनिहाल्नुभयो, अब हामीलाई भन्दा पनि भाइहरूलाई थाहा होला भन्ने कुरा गर्नुभयो, तर तपाईँ त त्यहाँनिर होइन मजाले अब लाइक सबै कुरा थाहा हुन्छ नि त होइन। अब हामीलाई लाइक अब थाहा होला तर त्यो हो कि होइन भन्ने कुराहरू पनि हुन्छ नि त होइन।
हजुर
अनि जस्तो एक दुईवटा म तपाईँलाई चाहिँ के प्रश्न गर्छु भने एज अ उपाध्यक्ष हुनुभएको हिसाबले खेलसँगै सम्बन्धित तपाईँको विचारमा जस्तो पछिल्लो समय चाहिँ विदेशी प्रशिक्षकहरू चाहिँ नेपालमा टिक्न सक्नु भएन, यसको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। त्यसको कारण के भन्ने तपाईँहरूलाई पनि थाहा छ, त्यो पनि म पनि दोहोऱ्याइदिइहाल्नु। यसमा चाहिँ नि कमिटी हुन्छ कि हरेक उसमा, भाइलाई थाहा छँदैछ।
हजुर। हजुर।
रेफ्री कमिटी अब हुन्छ नि त, अब रेफ्री कमिटीदेखि लिएर सबै अब व्यवस्थापन गर्ने, टिम म्यानेजर, टिम कोच, अब सेलेक्सन गर्ने मेन हो जिम्मेवारी होइन। त्यो टिम हुँदा हुँदा पनि उसलाई पनि हेर्ने एउटा चाहिँ व्यवस्थापन समिति हुन्छ, टेक्निकल कमिटी। टेक्निकल कमिटीको मान्छे चाहिँ को हो त मेन? हामीले चाहिँ सल्लाह गरेर हामीले नाम दिएको थियौँ। अब हाम्रो सल्लाह अब भाइलाई थाहा छ, ओहो गजब हो, राम्रो हो दाइ भनेर राखिन्थ्यो, सुनिन्थ्यो। त्यसपछि अब हामीले त्यो इम्प्लिमेन्ट होला भनेर हामीले आश गऱ्यौँ, तर बाहिर आएर रिजल्ट हेर्दाखेरि त हामीलाई सुद्धा थाहा छैन। अब हामी त डेली जानुपर्ने, हामी त कर्मचारी होइन। हामीलाई मिटिङमा बोलाउँथ्यो, मिटिङमा बोलाउँथ्यो, एक दुईवटा मिटिङ एटेन्ड गर्थ्यौँ। त्यसपछि हामीले त खेलाडीको लागि बोल्ने हो, रेफ्रीको लागि बोल्ने हो, खेलकुदको लागि त बोल्ने हो, फुटबलको लागि त बोल्ने हो नि।
हो।
अब त्यहाँ बोलिन्थ्यो, अब हामीले व्रत बोले जस्तो भयो। अब हामीले दिएको सुझावहरू उहाँहरूले सुन्नुहुन्थ्यो, कसैले सुन्नु हुँदैन थियो, कसैलाई हतार हुन्थ्यो, अब बाहिर जानलाई, आफ्नो घरमा जानलाई, चाँडो गरौँ चाँडो गरौँ भन्नुहुन्थ्यो उहाँहरू होइन। कुरा नसुन्ने, ए हुन्छ ल गजब दाइको एकदम राम्रो सुझाव भनेर भन्नुहुन्थ्यो उहाँहरूले, तर इम्प्लिमेन्ट चाहिँ कहिले पनि भएन, मेन कमजोरी थियो।
कार्यान्वयन चाहिँ कहिले पनि भएन।
त्यसपछि हुँदा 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 अब धेरै ग्याप भयो पछि, अब 2-2.5 वर्ष जति नै भयो होला, मिटिङै बस्न सकेनौँ हामी,
ए 2 वर्षसम्म मिटिङ नै भएन दाइ?
मिटिङै भएन। मिटिङ भए पनि त्यही हो, एकछिन बस्यो, ल ल ल ल हतार छ चाँडो गरौँ, अर्कोमा जाउँ अर्कोमा जाउँ। एजेन्डाहरू पनि, एजेन्डा कहिले अब हामीले दिएको एजेन्डा कुनै नहुने, कहिले एजेन्डा बिना बोलाउँथ्यो, 16वटा एजेन्डा दिन्थ्यो, उहाँहरूले पढ्थ्यो, बहुमतले पास गर्थ्यो,
हजुर। पेलेको टाइपले।
पेलेर भनौँ न। ठिक छ, त्यसमा हामीले चाहिँ नि नो अब्जेक्सन लेख्थ्यौँ, धेरै लेख्यौँ नो अब्जेक्सन त हामीले। अब पछि त त्यो पनि हुन छोड्यो, त्यो मिटिङ त हुनु छोड्यो। पछि अनि हाम्रो वरिष्ठ उपाध्यक्षलाई चाहिँ नि कारवाही गर्नु पऱ्यो भने कोही घुम्नलाई जुम्ला, कोही अब बल बाँड्नलाई कता, कोही बाँड्नलाई कता, ल त्यो के भन्छ त्यो उसलाई गर्नलाई भिजुअल, अनि हात उठाउने, ल म हाजिर छु भनेर चाहिँ नि यसरी हात उठाएर
ए ए ए ए डिस्क्वाड त्यो उयोमा मिटिङ टाइपको भन्नुभएको?
मिटिङ टाइममा भिजुअल मिटिङ हुन्छ नि त्यसमा, ल यसो कुरामा सहमत छ भनेर ए उहाँ घुमेर भन्दा कहाँ तालमा, रारा तालमा, कोही कहाँ तालमा, कोही जुम्ला, कोही कता, कोही नेपालगञ्ज, कोही विदेश।
हजुर हजुर। अँ अँ
अनि ल उहाँलाई चाहिँ कारवाहीको लागि के छ त?
यसो गर्यो, अब उहाँले बोल्नु पनि हुँदैन, यसो गर्यो, ल हात उठाएपछि त अब
प्रष्ट कुरा के हो बुझ्नु पनि भएको छैन होला होइन?
होइन, फोनमा त कुरा भइहालेको थियो उहाँले। ल यसो तपाईँ धेरै नबोल्नु भनेर त त्यहाँ अब ब्रिफ भयो हुन्छ नि त, त्यो अनुसार उहाँहरूले हात हल्लाउनु भयो अनि कारवाही भयो।
जस्तो अब तपाईँले कुरा उठाउँदै गर्नु हुँदाखेरि जे होस् हुन्छ चाहिँ भन्नुहुने, तर कार्यान्वयन चाहिँ भएन होइन? त्यो अब त्यस्तो हुँदा हुँदै पनि म तपाईँलाई फेरि सोधेँ दाइ, त्यत्रो वर्ष लिग चाहिँ के कारणले गर्दाखेरि होला दाइ नभएको?
लिग नभएको होइन, लिग भयो पहिलो वर्ष।
हजुर।
हामीले पहिलो वर्ष चाहिँ नि हाम्रो वरिष्ठ उपाध्यक्षज्यूको अध्यक्षतामा सबै मिलेर गरेको, एकदम सक्सेस पनि भयो।
हजुर
दोस्रो वर्ष चाहिँ नि मेरो जिम्मामा थियो, ल म यस्तो गर्छु, मैले खोज्छु स्पोन्सर सबै मैले खोजिसकेको थिएँ।
हजुर।
त्यसपछि उहाँहरू अब त्यसपछि के हुनुभयो, अब कसले सल्लाहकारले कसले अब के गर्नुभयो, अनि त्यसपछि होस् अहिले गरौँला पछि गरौँला। मैले चाहिँ के भनेको थिएँ भने हामीले साधारण सभालाई बाचा गरेको पहिला कार दिउँ, पुरस्कारहरू दिउँ, शरदचन्द्र शाह स्मृति छ, रूपक स्मृति छ, ठुलो धेरै धेरै पुरस्कारहरू छ।
हो हजुर।
कसैलाई मोटरसाइकल रेफ्रीहरूलाई, खेलाडीहरूलाई, जस्तो रिटायरमेन्ट भएको खेलाडीहरूलाई अब सबैलाई कार त दिन सकिन्न, एउटा वरिष्ठ खेलाडीलाई दिउँ।
हो हो।
पहिलो साधारण सभामा पास भएको कुरा यो, आजभन्दा 4 वर्ष अगाडि। भाइले विचार गरेर सिद्धिसक्यो, अहिलेसम्म कार दिनु भएको छैन।
हजुर हजुर। कुरा पनि खासै बाहिर त आएन।
हरेक उसमा हुन्छ, हरेक के अरे साधारण सभामा हुन्छ, टेबल ठटाउँछ, अब त्यहाँ टेबल ठटाउँछ, ल गजब दिने भयो भनेर भन्छ।
साधारण सभा सकिने बित्तिकै बाहिर निस्केपछि सकियो पुरै।
अब यो खेलाडी सङ्घलाई त अति नै भएर त अब खेलाडीहरू पहिलो ताली आएको नि भाइहरू बिचरा, माया लाग्छ नि।
ओहो। हो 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 हो।
म पनि त खेलाडी हो। अहिले त देशको लागि खेल्ने यो 21 जनामा 2 जना महिलालाई छोड्यो 19 जनामा देशको लागि झन्डा समातेर खेल्ने त म मात्र हो नि, अरू त छैन।
हो हो हो।
अरू त क्लब चलाएर बस्नेहरू छ, उहाँहरू कसैले के गरेर छ, टिम म्यानेजरमा भएर आउनुभएको छ, क्लब हेरिरहेको छ कोही, त्यसरी आउनुभएको। तर म त ग्राउन्डमा पसिना बगाएर रगत चुहाएर खेलेको मान्छे, मलाई
हो हो। खेलाडीको मर्म बुझेर आउनुभएको हो नि त। ग्राउन्ड खेललाई पनि नजिकदेखि बुझेर खेलाडीको पीडा।
मैले उठाउँछु होइन, अब त्यो बैठक, हजुर बैठकमा मैले कुरा उठाउँछु, ए टेबल ठटाएर सबैले एकदम पास गर्छ, छैन।
पछि छैन।
साधारण सभा पनि त्यही हो, एक वर्ष त भएन, 2 वर्ष, तेस्रो वर्षमा त जिल्लाको साथीहरू, क्लबको साथीहरू, खेलाडी सङ्घले, रेफ्री सङ्घले, प्रशिक्षक सङ्घहरूले, महिला समितिले उठाउनु पर्थ्यो नि, कोही उठाउँदैन। कोही उठाउँदैन भने मतलब अब हाम्रो सचिवालयबाट थ्रेट जान्छ, औँला यसो ठडाउँछ, कोही बोल्दैन।
हजुर।
पत्रकार उहाँहरूलाई त उहाँहरूले थर्काउनुहुन्छ, तपाईँ बढ्दा नबोल्नुहोस्, त्यो कुनै तरिका हो? अरूको कुरा सुन्नु नि, सुन्नु सक्दैन, सुन्ने अरूको सल्लाह लिने।
हो
अब हामीले सल्लाह दियो भने उहाँहरूलाई गाली गरेर जस्तो हुन्छ। हेर्नु, सल्लाह त सबैको लिनु पऱ्यो नि, चाहे दुश्मन होस् चाहे के होस्।
हो हो। राम्रो सल्लाहलाई त अनुसरण गर्नु पर्यो नि त दाइ।
एकदम 100वटामा त एउटा त राम्रो भन्ला नि, त्यो एउटा लिएर 99वटा फालिदिनु नि।
हो हो हो।
उहाँहरू एकदम सुने जस्तो पनि गर्छ। त्यो कस्तो भन्छ नि, एउटा उखानै छ नि, सुतिरा मान्छेलाई उठाउनु सजिलो हुन्छ अरे, सुत्या जस्तो नाटक गर्नलाई चाहिँ नि गाह्रो हुन्छ भन्छ नि।
हो हो। साँच्चै सुतेको मान्छेलाई चाहिँ उठाउनु सहज हुन्छ, त्यो निदाएको जस्तो एक्टिङ गर्नेलाई चाहिँ।
एकदम निदाएको जस्तो एक्टिङ गर्ने मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ।
भनेपछि सेकेन्ड वर्ष तपाईँले लगभग स्पोन्सरहरू पनि पाइसक्नु भएको थियो, खोजिसक्नु भएको थियो।
पाइसक्यो। त्यसपछि कमिटी गठन गर्ने भनेर भनेको पनि थियो, त्यसपछि न कमिटी न के न के न के, अनि खालि उहाँहरू चाहिँ नि यो रेफ्री कोचिङ कोर्स, यो एडमिनिस्ट्रेटरतिर मात्रै लाग्नुभयो उहाँहरू।
उहाँहरू लिगतिर चासै भएन।
लिगतिर त चासो, फुटबल गर्नेतिर चासो भएन। अब हुँदा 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 त्यही रङ्गशाला स्टेडियमलाई अहिले यस्तो चित्त दुख्छ कि भाइहरूले पनि देखाएको छ, कति खेल हेरेको छ, फिफाको अन्तर्गतको पनि गेम भयो त्यहाँ होइन, त्यही रङ्गशालामा, जहाँ कि ब्ल्याटर आएर हेरेर जानुभयो, सजेसन दिनुभयो, यो अर्को तालि आउँदाखेरि यस्तो हुनु हुँदैन, यो गर यो गर, अरू सब ठिक छ, सेक्युरिटी नो प्रब्लम ठिक छ, मेचहरू चाहिँ भएन भनेर त्यस्तो सल्लाह दिएर गयो।
हजुर हजुर।
सल्लाह दिएर गएपछि अनि हामीले नेक्स्ट इयरदेखि चाहिँ नि रङ्गशालामा कुर्सीको व्यवस्था, अनि अगाडि के गर्ने त भन्दा अगाडि पनि सबै कुर्सी। पहिला त अब दर्शकहरू, अब अहिले त एकदम सिभिलाइज भइसक्यो दर्शकहरू, पहिला त हामीले खेल्दाखेरि त त्यहाँ त अब दर्शकहरूले त त्यो त सिमेन्टी थियो पहिला, त्यो फुटालेर त्यहाँबाट ढुङ्गा निकालेर त्यो यस्तो सिमेन्टीको यस्तो हुन्छ नि, त्यो सुई हाम्रो त यस्तो यस्तोबाट जान्थ्यो।
सिमेन्टी थियो। हो। हजुर। खेलाडीलाई।
त्यो बेला त एकदम क्राउड हुन्थ्यो नि त।
हजुर हजुर।
दर्शकहरू छुट्याउनु पर्थ्यो, पुलिस क्लबको यता, मनाङको यता, पुलिसको के थ्री स्टारको यतापट्टि, मनाङको यतापट्टि दर्शक, आर्मीको उता मात्रै, ड्रेस लाउनेहरू यतापट्टि जानुपर्ने, बिचमा जानु नपाउने नियम त्यसै बनाएको थियो नि त।
भनेपछि त्यो बेलाको क्रेज चाहिँ अति नै धेरै। पछिल्लो समय आएर के भएर दाइ क्रेज पनि घट्यो?
अब हामी खेल्दाखेरि पनि त्यस्तै। अब त्यो बेला त अब झन्डै झन्डै 20-22 हजार जना दर्शकहरू अट्थ्यो। पहिला त तलसम्म थियो ग्राउन्ड, त्यो काँडाको बार थियो, काँडाको बार थियो।
हजुर।
अहिले 5-6 वटा जति गरेर त्यो प्याराफिट कट गरेर अनि त्यो बनाएको, अहिले यो सबै नयाँ बनाएको।
हजुर।
त्यस्तो थियो।
दाइ त्यो तपाईँहरूले खेल्दै गर्नु हुँदा र त्यति बेला त अत्याधिकै थिएछ नि त क्रेज त, होइन?
हजुर।
अहिले त छैन। त्यो खास के कारणले गर्दाखेरि यसलाई कन्टिन्यू गर्न नसकेर हो कि
होइन होइन, कस्तो भने
दर्शकहरूको कुरामा?
अब टुर्नामेन्ट भए पो दर्शकहरू आउँछ नि।
होइन, र पनि केही मात्रामा त भएको थियो, होइन? जस्तो त्यही अस्ति राष्ट्रिय लिगकै कुरा गरौँ, मान्छे नै थिएन, दर्शकै थिएन त्यहाँनिर। खास के कारणले हो?
होइन, त्योभन्दा अगाडिदेखि अब त खस्किँदै खस्किँदै आएर न अब एडहरू छ, विज्ञापनहरू हुनु पऱ्यो नि त। स्पोन्सर कसले गर्छ त्यो विज्ञापन सिज्ञापन छैन भने? विज्ञापनको लागि खुला गर्नु पऱ्यो। अब पहिला अब मलाई याद छ गणेश दाईले अब त्यो बेला हामीले लाइभ देखाइदिनु न भनेर हामीले नेपाल टेलिभिजनलाई रिक्वेस्ट गर्न जान्थ्यौँ, त्यसो थियो। त्यो दर्शकहरूको क्रेज देखेपछि अब अनि त्यसपछि अनि हामीलाई ज्ञान भयो कि होइन अब हामी चुप लाएर बस्ने, कान्तिपुर पनि आइसकेको थियो, सबै आइसकेको थियो, अब सब आएर बिडिङ, अब हामीले पैसा लिने हो, सिस्टम त त्यो आयो नि त। पहिला त हामीले देखाइदियो हजुर भनेर जानु पर्थ्यो नेपाल टेलिभिजनमा एग्रिमेन्ट गर्नलाई। त्योबाट सिचुएसन बदलेर अहिले अब ल हामी यति दिन्छौँ भने होइन फलानाले यति दिन लाग्छ नि, हुन्छ ल त्यो गरौँ, त्यसो हुँदैन, आउनुहोस् बस्नुहोस् एग्रिमेन्ट गरौँ, कति दिने कति दिने ल यति, उहाँले यति भनेर तपाईँले ल कति, त्यस्तो सिस्टम सुद्धा चलिसकेको थियो। अब त अहिले टुर्नामेन्ट हुन लाग्छ एक हप्ता अगाडि, 6-7 महिना अगाडि नै निकाल्नुपर्छ नि, एक हप्ता अगाडि 3 दिन अगाडि निकाल्छ, कसले गर्छ बिडिङ, अनि आफ्नो च्यानल हुन्छ, अनि ठ्याक्कै त्यसो कसैले पनि आएन भन्छ, कहिले खै के भन्छ, अब खै त्यो त अब अहिले हामीलाई थाहा हुँदैन, अब सचिवालयले के गरिरहेछ, अब पछि त भण्डाफोर भइहाल्छ, पहिलाको जस्तो थिएन, अब त निक्लिन्छ नि, अब देखिरहेछ।
जस्तो हजुर। थिएन।
अब हामीले भन्नै पर्छ, हामीले भन्नुभन्दा अगाडि पत्रकार भाइहरूले थाहा पाइसकेको हुन्छ अहिले। अब हामीलाई सोध्छ पत्रकार भाइ, दाइ खोइ तपाईँहरूले के गर्नुभएको, विज्ञापनहरू दिनु पर्दैन त्यो भाइ हामीले गर्ने होइन, हामीले पत्रकार सम्मेलन गरेर हामीले भन्ने होइन, त्यो त सचिवालयले निकाल्नुपर्छ। के हेरेर सचिवालय त हामीले कति भन्ने
भनेपछि तपाईँ उपाध्यक्ष हुँदै गर्नु हुँदाखेरि पनि तपाईँको क्षेत्र अधिकारभित्र रहेर तपाईँ आफैले पनि काम गर्न पाउनु भएन।
हजुर। मभन्दा 5 जना उपाध्यक्ष छ, एउटा वरिष्ठ, 4 जना हामी उपाध्यक्ष।
त्यो जस्तो 3 वर्ष ग्याप हुँदाखेरि कतिको प्रेसर भयो त तपाईँहरूलाई चाहिँ?
त्यो त अब हामी अब कस्तोसम्म भयो अब भाइहरूले नै विचार गर्नु पऱ्यो कि दर्शकहरूले पनि। अब फुटबल प्लेयरहरूले हामीले सुद्धा पत्रकार सम्मेलनै गर्नुपर्ने बाध्यता बनाइदियो भनेपछि कस्तो पेलेर लगेको होला, अब तपाईँहरू आफै विचार गर्नुहोस्। अब आफै छ कमिटीमा, अब सङ्घमा आफै छ, आफैले नै हामीले नै विरोध गर्नुपर्ने वातावरण बन्यो फुटबलमा। सबै फेरि अरू साथीहरू भाइहरू कस्तो छ भने होमा हो गर्ने, होइनमा होइन, होमा हो, राम्रो राम्रो चिजलाई राम्रो भन्नु सक्नु पऱ्यो होइन, त्यो हो नि। हामीले के तलब खानुपर्छ र त्यहाँ? हामीलाई के निकाल्न सक्छ? हामी त चुनेर आएको हो नि।
हो।
उहाँहरूलाई किन के को डर भने विदेश घुम्नु डर हो कि के हो? अब उहाँहरूलाई पाइन्न भन्ने डर हो कि आएर छाती फुलाएर गफ गर्नु सक्नु पऱ्यो नि त। उहाँहरू नै अब ए बहुमत बहुमत भन्छ, हात उठाइदिन्छ, तर अर्कोमा जाउँ अर्कोमा एजेन्डाहरू त चाँडो चाँडो गरेर यस्तो कुनै तरिका हो? अब तपाईँ विचार्नु 16-17वटा फुटबलको लागि जस्तो गेमको लागि 16-17वटा एजेन्डा पछि थप्यो, त्यो एजेन्डा पास गर्नलाई एक दिनले पुग्छ भन्नु त 18-18वटा 19वटा गऱ्यो। हामीले एजेन्डा हेरेको यदि छ अब आउँछ नि त 15 दिनपछि आउँछ कि त्यो सबैलाई।
हो, हजुर।
अब नभएको एजेन्डा सुद्धा आएको छ, घुसाइदिने, अनि फिफामा पठाउने, एएफसीमा पठाउने, कति झुकाउने अनि फिफा र एएफसीलाई पनि। झुकाउँदा झुकाउँदा उही एउटा कहानी छ नि, ए बाघ आयो बाघ आयो, सब भाग्छ भाग्छ भाग्छ, आएको हुँदैन, झ्याम्मै आयो खाइदियो योपालि, त्यही हो, खाइदिएन। अब फुटबल कति बचाउने हामीले?
त्यो 18कै कुरामा पनि एउटा मात्रै गेम भयो है 18को दाइ, त्यो खास के थियो दाइ?
हजुर के अब यहाँ के भन्नु, भाइहरू सबै थाहा छ नि होइन।
होइन, र पनि अब हामीलाई थाहा भए पनि अब आम फुटबल प्रेमी हुन्छ नि, अब नेपालमा त कति धेरै माया गर्नुहुन्छ फुटबललाई, नेपाली फुटबललाई होइन?
एकदम हाम्रो नेपाली दर्शक जस्तो चाहे क्रिकेटमा होस्, तपाईँले देख्नुभयो अस्ति हाम्रो विश्वकप खेल्दाखेरि इन्डियामा बम्बईमा उनीहरू त डराएर बम्बईमा लगेको हाम्रो नेपाल गेम।
हजुर। हो हो।
कलकत्ताको साल्टमा भयो भए त, साल्ट इडेन गार्डन यसमा भएको भए त कति दर्शक हुन्थ्यो होला।
हो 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 हो।
बम्बईमा त्यत्रो पुग्यो, कहाँ कहाँ मलेसिया कतार कहाँ कहाँबाट आएर हेऱ्यो। यहाँ अहिले यो कलकत्तामा भएको भए चलाख यो इन्डियनहरू पनि।
नेपाली खेलकुदलाई चाहिँ अति नै धेरै सपोर्ट गर्नुहुने क्या, अनि त्यो हिसाबले पनि अब उहाँहरूलाई पनि त अब जान्नु होइन इच्छा होला। अनि अब तपाईँ त एउटा त्यो सम्बन्धित निकायको ठाउँमा हुनुहुन्थ्यो, तपाईँले को अब हुन्छ नि विचार त्यो लाइक तपाईँले ल्याउनु भएको योजनाहरू कार्यान्वयन नभए पनि तपाईँले त उठाउनु भएको आवाज होइन, अनि मैले त्यही भएर के कारणले गर्दाखेरि चाहिँ होला भनेर चाहिँ सबैलाई प्रष्ट होस् भन्ने हिसाबले सोधेँ।
हजुर। अब त्यो अब मैले उठाउनु हाम्रो एजेन्डै हेऱ्यो हुन्थ्यो नि। अब हामीले हाम्रो आफ्नो एजेन्डा मैले लगेर त दिने त एन्फामा हो नि, एन्फामा लगेर त्यो हाम्रो एजेन्डा पेस हुँदैन। अनि हामीले पत्रकार सम्मेलन गरेर यो एजेन्डा हामीले पेस गर्दैछौँ भन्ने पनि वातावरण बनाउनु भयो उहाँहरूले। फुटबल त मिलेर गरौँ हो नि, मिलेर गरौँ न, 81 जना बसेर सल्लाह गरौँ, एकछिन त्यहाँ डिस्कस होला रे। त्यहाँ अब त्यो के अरे उहाँहरूले त्यो गिलास सिलास फाल्नुभयो, ऊ फाल्नुभयो होइन, त्यहाँ झगडा हुन्छ, ती नै झगडा गरौँ न, बाहिर गएर किन हामीले उयो गर्नुपर्ने बाध्यता भयो? आज भएन भने भोलि गरौँ, भोलि भएन भने पर्सि गरौँ, के छ अब? कमसेकम सल्युसन त त्यहीँभित्र निकाल्नु पऱ्यो नि, कुनै रेस्टुरेन्टको कुनामा गएर निकाल्ने होइन नि सल्युसन त।
ओहो।
ती झगडा गरौँ न हामी, टेबल ठटाउँ होइन, डिस्कस गरौँ। त्यो गर्नु सक्ने क्षमता उहाँहरूमा मैले देखिनँ।
मैले तपाईँलाई 18को कुरा पनि सोधिरहेको थिएँ, एउटै मात्रै गेम भयो दाइ।
हजुर हजुर। अब म त यसबारे नबोल्नु बेकार
अब अरू क्लबको मेम्बरहरूसँग कुरा भएको थियो, अब उहाँहरू त
होइन भने मान्ने क्लबको भाइहरूले माने किन भने त्यस्तो पनि हुन्छ संसारमा।
उहाँहरूले त अब फर्स्ट गेम खेल्नुभयो होइन 18को, अनि अरूले पनि त अरू क्लबहरूले पनि खेलाडीहरू खोजेर कहाँ कहाँदेखि ल्याउनु भयो, सिलेक्सन गरेर खर्च गरेर राख्नु भएको थियो।
त्यही त्यो टाइम बित्यो नि त, ल यतिमा गर्छु भने उहाँहरूले गर्नुभयो त नि, खोइ त
त्यो कारण चाहिँ भनेपछि तपाईँलाई पनि थाहा भएन।
त्यो त मलाई पनि थाहा भएन। म भन्न चाहन्न यो चाहिँ अब सब के भन्ने, त्यो त भाइले नै भन्दै त हुन्थ्यो नि।
दाइ अनि अर्को कुरा, जस्तो खेलाडीहरू इन्जर्ड हुन्छ, जस्तै सावित्रा भण्डारीकै बहिनीकै त्यो केस पनि थाहा भयो होइन, त्यहाँ चाहिँ जस्तो एन्फाले किन होला दाइ त्यो उपचार खर्च चाहिँ अब टोटल्ली भन्दा पनि केही मात्रामा भए पनि त हेल्प गरेको, इभन अपिलै मात्रै गरिदिनु भएको थियो भने पनि देशको लागि होइन, त्यत्रो खेल्नुहुने एउटा प्रमुख खेलाडी नै भनौँ न अझ होइन, उहाँ जस्तो मान्छे चाहिँ अब इन्जर्ड भएर चाहिँ त्यस्तो हुँदा पनि किन होला दाइ?
हजुर हजुर। एउटा कस्तो हुन्छ भने खेलाडीले खेलाडीको मर्म बुझ्छ होइन, त्यो प्रशासनले बुझ्दैन, खेलेर आएको मान्छेले मात्रै बुझ्छ हेर्नु, त्यो एउटा कुरा हो फर्स्ट।
हो हो हो।
अनि सेकेन्ड कुरा चाहिँ नि कस्तो हो भने उसले डिमान्ड गर्यो पैसा, चान्चुने खेलाडी होइन, ऊ त नेपालको नाम राख्ने, अहिले वर्ल्डमा नेपालमा नाम राख्ने भने कि नेताहरूले राखेको छ कि उहाँले मात्र नाम राखेको खेलाडीमा।
हो।
वर्ल्ड वाइड चिन्दाखेरि सावित्रा, अस्ट्रेलियामा फ्यानहरू हेर्नुहोस्, न्युजिल्यान्डमा फ्यानहरू हेर्नुहोस्, उहाँको एसियाको त कुरै नगरौँ होइन।
हो।
त्यस्तो भएपछि अध्यक्षज्यूको काम के हो? सबैलाई बोलाउने, काठमाडौँ भएकोलाई बोलाउन, अरूलाई त त्यही भिजेलमा राखेर सुनाएर कुरा सुनाएर गरे पनि भयो नि, ल दाइ यस्तो आयो यस्तो आयो के गर्ने होला, कसरी गर्ने होला, उसले त यति डिमान्ड गरेको छ, यहाँ त्यहाँ हुन्छ नि, सल्लाह हुन्छ नि त। त्यहाँ सल्लाह हुँदैन होइन, यसो गर्नुपर्छ यसो गर्नुपर्छ, हामी दिन्थ्यौँ नि सल्लाह। देशमा पनि भनौँ न, एउटा गाउँको बिचरा एउटा गरिब मान्छे, एउटा समथिङ एउटा रामबहादुर भन्ने भाइ बिरामी भयो, ऊ त्यो जेट के अरे विमानै गरेर ब्याङ्कक जान सक्छ? सक्दैन नि।
सक्दैन।
त्यही एउटा खोकी लागोस् त प्रधानमन्त्रीलाई, प्रधानमन्त्री जान्छ होइन, एउटा सानो जनता जान सक्दैन।
हो।
प्रधानमन्त्री अब त्यो उ लिएर 30-35 जनाको लामा लस्कर सहितै जान्छ नि त होइन।
हो।
देशको प्रधानमन्त्री चाहिँ जाने हुने, देशको नाम राख्ने खेलाडी चाहिँ जानु नहुने किन? अब त्यहाँ डिस्कस गरेर हामी सल्लाह दिन्थ्यौँ नि,
त्यो सल्लाह पनि केही भएन भनेपछि
छोडिनु सल्लाह त कहाँ गरेको छ र भने अहिलेसम्म 2 2.5 वर्ष 3 वर्ष भइसक्यो।
यो कुरासँगै म जोडेँ दाइ, जस्तो त्यो पहिला त थियो खेलाडी अक्षय कोष भनेर खडा गर्नुभएको थियो होइन, त्यो चाहिँ के भयो त दाइ?
हजुर एकदम हामीले नै गरे हो। यहाँ सुन्नु के कस्तो भने पहिला त्यो चाहिँ नि खास भने त्यो कमिसन त्यो हुँदो रहेछ क्या, त्यो लिगल्ली कमिसन भन्ने हुँदो रहेछ, 20% दिँदो रहेछ।
हजुर।
त्यो बेला गणेश दाईको पालामा 40 लाख दिन आयो। अनि त्यो बेला हामी सबैलाई बोलायौँ, एउटा उसमा बोलाएपछि अनि हामीले चाहिँ नि दाइले चाहिँ नि ल यो 40 लाख आछ के गरौँ, यो त लिगल पैसा हो, जे गरे पनि हुन्छ, ल के हो सल्लाह लियो। सल्लाह लिएपछि अब नाम नभन्नु होइन, 3-4 जनाले चाहिँ नि के भन्यो भने होइन गणेशजी तपाईँको पनि नेपालमा घर छ, काठमाडौँमा घर छ, विराट भाइको छ, सबैको छ होइन, यसो अब हामीलाई त्यो बरु सबै पैसा बाँडिदिए हुन्थ्यो नि भनेर भन्यो। सबै सोध्दै दुई तिनजना दाइहरूले त्यस्तो भन्नुभयो। अनि त्यसो सबैको सुन्ने कुरा सुन्यो। अनि मैले पनि भने होइन यस्तो हुँदैन, अब त्यो त केही खेलाडीको लागि गर्नुपर्छ, यो खेलाडीको लागि आएको हो, यो हाम्रै नेपालीहरूले दिएको पैसा हो, यो नेपाली दर्शकबाट आएको पैसा हो त्यो भनेर भनेपछि अनि गणेश दाइले लास्टमा डिसिजन दिनुभयो कि ल हुन्छ ल गणेशजी ल तपाईँ भन्नुहोस् के गर्नु, होइन यो पैसा चाहिँ 40 लाख पैसा म पनि राख्न सक्थेँ, कसलाई थाहा हुन्थ्यो त्यो, राख्थ्यो हामीलाई थाहा हुन्थ्यो, त्यो त ठेकेदार खुसुको ल्याएर दिएको पैसा हो त्यो, त्यो दिँदो रहेछ होइन।
हजुर।
अनि उहाँले चाहिँ 40 लाख त्यो राखेर चाहिँ नि अक्षय कोष खडा गरिदिन्छु म, 10 लाख एन्फाले थप्छ, 50 लाखबाट खेलाडी अक्षय कोष गरौँ भनेर 50 लाख राख्यो होइन। 50 लाख गरेपछि अब त्यहाँ दुई तिनजना त्यो बेला सदस्यहरू रिसाउनु भयो।
कति सालतिर कुरा हुँदै यो?
यो त भयो नि 52 53, त्यो हाम्रो बिल्डिङ बनेको 53-54तिरको कुरा हो। त्यो बेला म कोच थिएँ, हामीलाई पनि बोलाउँथ्यो सिनियरहरूलाई यस्तो बोलाएर राय सल्लाह लिने गरिन्थ्यो।
हजुर।
अनि त्यसमा हामी पनि हुन्थ्यौँ, मणिसा हामीहरू पनि हुन्थ्यौँ, राजेश मानन्धर, राजुमान तुलाधर, राजेश मास्कीहरू हामी पनि हुन्थ्यौँ त्यहाँ, सिनियरहरू जान्थ्यौँ। त्यसरी 50 लाख गऱ्यो। अहिले त्यो हुँदा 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 चाहिँ अहिले 8 करोड जति पुग्यो, फिक्स 8 करोड पुग्यो।
8-10 करोड चाहिँ पुग्यो।
8 करोड पुगेपछि त्यो के ल्यायो फेरि सट्ट लिएर आएर फिक्स डिपोजिट राख्यो। अनि त्यसपछि हामीले यो जब ललित कृष्ण स्वर्गीय हुनुभयो, अनि त्यसपछि चुनाव भयो, चुनावपछि नरेन्द्र दाई आउनुभयो। नरेन्द्र दाई आएपछि चाहिँ नि हामीले 3टा टुर्नामेन्ट, मै म्यानेजर थिएँ, 3टा टुर्नामेन्ट हामीले लगालगै जित्यौँ। अब जितेर आयो, एनाउन्स गर्नु परिहाल्यो, ल खेलाडीहरूलाई 3-3 लाख, ल खेलाडीहरूलाई 3-3 लाख। पहिला बङ्गबन्धु जित्यौँ 3 लाख घोषणा, हामीले साफ गेम जित्यौँ 3 लाख घोषणा, अनि सोलिडारिटी कोर्स मलेसियामा जित्यो 3 लाख घोषणा। त्यो गरेपछि त पैसा छैन, के गर्यो, खेलाडीलाई दिने पैसा। अनि त्यसबाट चाहिँ नि हामीले सायद त्यो बेला अनि सबैलाई भन्यो त्यो चाहिँ नि कार्य समितिबाट निर्णय गराएर अनि के अरे एजिएमबाट पास गरेर चाहिँ हामीले चाहिँ त्यहाँबाट 3 करोड चाहिँ चलाएको थियौँ। अहिले सायद 5 करोड हुनुपर्छ। अब त्यो 5 करोड छ कि छैन अब अझ बुझ्नुपर्छ हामीले।
त्यही त, नत्र भए त्यस्तो क्रिटिकल कन्डिसनमा नै खेलाडीहरूकै हितको लागि भनेर त्यो अक्षयको सम्भवतः खडा गर्नुभएको थियो होइन।
एकदम
अनि अब एउटा त्यसको लागि त्यत्रो गर्ने मरिमेट्ने खेलाडी चाहिँ होइन इन्जर्ड हुँदाखेरि चाहिँ अब सहयोग नपाउँदाखेरि सम्बन्धित निकायबाट।
हजुर। मलाई चाहिँ नि कस्तो लाग्यो भने यो त्यो सावित्रा बहिनीको कुरा सुनेर अनि फोनमा पनि कुरा भइरहेको थियो। अनि उहाँले चाहिँ अन्तिममा आएर चाहिँ नि त्यो डिसिजन लिइदिनु हो कि। अब फेरि यतापट्टि कसले सल्लाहकारले कसले सल्लाह दियो, अब सावित्रा भण्डारी जस्तोलाई 5 लाख मात्रै दिने भन्ने हुन्छ।
मैले सुनेको थिएँ त्यो।
त्यो त हामीले फुटबल सङ्घले आह्वान गऱ्यौँ भने मात्रै उठ्छ होइन। सावित्रा जस्तो खेलाडीले पछि बुझेर सर अब त हामी त यो गर्न लाग्छ भने खै कसले सल्लाह दिएको, जस राम्रै सल्लाह दिएछ, ल तिम्रो कुरा हो, यसमा हामी त केही पनि बोल्नु भएन। अब म त हामी त एन्फाको भयो, अब हामीसँग सल्लाह ल्याएको छैन अहिले भनेर अब पत्र पत्रिकाबाट पढेर हामीले बुझ्नुपर्छ। एक ताली मिटिङ बसेन, एक ताली मिटिङ बसेन।
मलाई माया चाहिँ कति बेला लागेको थियो भने दाइ, जस्तो हाम्रो देशदेखि सम्बन्धित निकायले सहयोग गर्न सकेन, तर भारतको सिक्किमको मुख्यमन्त्री पिएस गोलेज्यूले सहयोग गर्नुभएछ क्या दाइ, त्यस्तो अवस्था छ।
मुख्यमन्त्री गोले एकदम
अनि यो अवस्थाले चाहिँ धेरैजनाको लाइक हुन्छ नि, अब परिवारमा पनि शून्य क्या, अबदेखि फुटबल नखेल्नु, लाइक छोराछोरीहरूलाई फुटबल नखेल्नु, त्यस्तो नाम कमाउने मान्छेले त आज सहयोग अपिल गर्नु परिरहेछ भनेर भन्नुहुन्थ्यो क्या दाइ।
एकदम एकदम एकदम।
एकदमै।
मैले भनिहालेँ नि, गाउँको एउटा जनता मर्दाखेरि त सरकारले त्यो हेर्नुपर्छ नि, सरकारले त्यही अनुसार त्यो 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 पनि त अब जनता हो, त्यही अनुसारको उसलाई ट्रिट गर्छ होइन।
अह
अब सावित्रा भण्डारी भने त नि माथिल्लो तहको खेलाडी भयो, प्रधानमन्त्री सरले नै भन्नु न उता होइन, प्रधानमन्त्री सरले खेलाडी खेलकुदले गर्नु पऱ्यो नि। अब हामीलाई मिटिङमा बसायो भए हामीले त कुरा निकाल्थ्यौँ नि, पहिला सरकारलाई गरौँ नि त, सरकारलाई भनौँ, सरकारले कति त्यो चाहिँ यो के अरे हाम्रो परिषद थ्रुबाट जानुपर्छ, परिषदमा भनौँ, परिषदबाट जाउँ, खेलकुद मन्त्रालय अर्थमा भनौँ कति दिँदो रहेछ, त्यो पुग्छ कि पुग्दैन पैसा, त्यो पुगेन भने के गर्ने, अनि हामीले आह्वान गर्ने हो कि खेलाडीलाई अखिल नेपाल फुटबल सङ्घ हामीले चाहिँ नि मन्त्रालय सबै सरकार गुहार यति आयो, अब यति पैसा पुगेन हामीले गुहार गर्ने हो कि भनेर गरायो भने त त्यहाँ त पैसा थुप्रिन्थ्यो, त्यहाँ
थुप्रै थियो नि त है, कम्तीमा पैसा थिएन नै भने पनि उहाँहरूले अपिल मात्रै गर्नुभएको थियो भने।
सावित्राको एकले पछि त भइगयो भइगयो ए भइगयो भइगयो भन्नुपर्ने वातावरण आयो नि त।
अँ हो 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 हो
सावित्रा त देशको गहना हो नि, भन्ने त गहना त्यो उसमा मात्र हो, कागजमा मात्र हो।
हो हो।
हाम्रो चाहिँ नि पहिलादेखि नै सिस्टम त्यही हो क्या, खेलाडी राष्ट्रको गहना हुन्छ के गहना पनि होइन।
अनि यस्तो कुराहरू हुँदै गर्दाखेरि चाहिँ दाइ कस्तो लाग्दो रहेछ भने एज अ प्लेयरको हिसाबले हेर्दाखेरि चाहिँ एउटा खेलाडीको जिन्दगी चाहिँ कागती जस्तो क्या, त्यो रस निचोर्यो सक्यो।
होइन, उसलाई बोलाएर सम्झाएर सम्झाएर त्यही त उसलाई त्यही भन्नुपर्छ भने पनि सम्झाएर ल बहिनी अब हामीले त्यो गर्नु सकेनौँ, सकेनौँ भन्ने होइन, सकेनौँ भने छोड नि त्यो पद, हामी गराइदिन्छौँ, हामीले कतितालि भनिसक्यौँ, सल्लाह गरौँ न, सल्लाह गरेर जे चिज पनि सल्लाहले हल हुन्छ।
अँ हो हो हो।
अब हामीले त्यही त मैले अघि भने नि, त्यसरी उठाउन सकेन भने के गर्ने त, गुहार गरौँ न। त्यहाँ त अब त्यसो भए त कति पैसा उठ्थ्यो फेरि हामीलाई नै थाहा हुँदैन थियो, फेरि अब त्यहाँ दिने त मान्छेहरू त मारामारी त हुन्थ्यो नि, त्यो त एउटा छुट्टै खाता खोल्नु पर्थ्यो।
हुन्थ्यो हुन्थ्यो।
आह्वान गरेको भए हेर्नु त मन्त्रालयबाट हामीले ल भनौँ 1 करोड भनेको थियो, ल मन्त्रालयबाट सबैको सहयोगबाट हामीले अब त्यो एउटा मन्त्रालयसँग सबैले गरायो ल 25 लाख भयो, अझ 75 लाख पुगेन भनेर भनेपछि ल 75 लाख पुगेन, ल अब चाहिँ नि हामी चाहिँ नि जनतालाई आह्वान गर्छौँ स्वेच्छाले दिनेहरू भने त गरे त हुन्थ्यो नि त। अब सल्लाह मेन कुरा सल्लाह हो कि, सबैसँग सरसल्लाह लिएर गऱ्यो भने जे पनि कुरा सम्भव हुन्छ नि।
म यसमै हो हो। म यो सँगै यसमा अर्को कुरा पनि थप्न चाहेँ दाइ। जस्तो राष्ट्रियको लागि तपाईँहरूले पनि खेल्नुभयो होइन, धेरैजना हुनुहुन्छ रिटायर, जो रिटायर लिइसक्नु भएको, कसै बाध्यताले लिनुभयो होइन, कसै अब एजले गर्दा लिनुभयो होइन, उहाँहरूलाई चाहिँ सम्मानजनक बिदाई कम्तीमा धेरैजनाले दुःख पोखाउनु भएको छ दाइ।
एकदम
एकजना बहिनी दिपा अधिकारी बहिनीले मलाई केही पनि पर्दैन एन्फादेखि, मलाई पैसा चाहिएको होइन, मात्रै 10 रुपियाँको खादा किनेर मलाई तर एन्फाले लगाइदिनु भयो भने चाहिँ म चित्त बुझ्छ भन्नुभयो।
दिपाधिकार
त्यो सोचाइ कहिले आएन दाइ? लाइक त्यो कार्यकाल तपाईँहरूको कार्यकालमा?
अब त्यही त मैले भन्दैछु नि, गएको उसमा मैले पहिले नै सबभन्दा पहिलो मिटिङमा मैले राखेको कार दिउँ, रेफ्रीहरू बाँकी छ रेफ्रीहरूलाई दिउँ, 4 वर्षदेखि 5 वर्षदेखि नपाएको पुरस्कारहरू थियो त्यो बेला भनौँ न होइन।
हजुर।
शहीद के अरे शरदचन्द्र शाह स्मृति थियो, कार थियो, यो रेफ्रीहरूलाई थियो, खेलाडीहरूलाई थियो, त्यो सम्मान दिउँ न। पहिला 1 लाख थियो, अहिले 2 लाख थपेर दिउँ, कमसेकम त हामीले भन्न त पाएँ नि, ल हामी आएको छौँ, पहिला एउटा मोटरसाइकल 1 लाख दिन्थ्यो भने अहिले हामीले मोटरसाइकल अलिकति त्यो सिसी बढाएर ल हामीले 2 लाख गरिदिएको छौँ है भनेर त्यो खेलाडीहरू 4-5 जना खेलाडीलाई दिनु पायो भने होइन अलिकति त हौसला त हुन्छ नि तिनीहरूलाई।
अलिकति हौसला हुन्थ्यो, तर पनि त्यत्रो धेरै दिन नसके पनि लाइक हुन्छ नि, सामान्य सम्मान पनि भएको भए चाहिँ आउने अपकमिङ जेनेरेसनलाई पनि अलिकति मोटिभेट हुन्थ्यो होइन, अब सम्मानजनक बिदाई पाउनुभयो।
खोइ अब होइन त्यति त दिन सक्थ्यो नि एकदम। त्यही मैले त्यही भने अब कति दाइले दोहोऱ्याउने होइन भाइ, खेलाडीले अब पसिना बगाएको, हामीले रगत बगाएको पसिना देशको लागि खेलेको, अहिले त्यो रङ्गशाला भाग लगाउनु पऱ्यो भने एक आनामा अलिकति आना त मेरो पनि भाग पर्छ त्यहाँ होइन।
हजुर। हजुर।
प्लटिङ भयो अरे सपोज भोलि अब खेलकुदै भयो भने ल अब यो जग्गा बाँड्ने हो भने अब हाम्रो सिनियर दाईहरूदेखि लिएर अब मदेखि लिएर अहिले जुनियर भाइहरू नेसनल खेलाडीलाई दिने भनेपछि त मेरो पनि भाग लाग्छ नि त त्यहाँ, हामी सबैको भाग लाग्दैन।
आहा। आहा। हो हो हो। त्यही अनि यो जुन एन्फाको भवन छ नि, त्यो कति सालतिर बनिएको होला दाइ?
53 52 53
53। 53 भनेपछि अहिले कति वर्ष भयो?
62 72 82 30 34 35 वर्ष।
34-35 वर्ष भयो। 34-35 वर्षमा पनि अरू संरचनाहरू चाहिँ किन बनिएन दाइ?
हाम्रो पालामा कि अहिले कि
होइन, यो जस्तै 34 वर्षदेखि यता चाहिँ जस्तै
अब पहिला अब बुटोलमा बन्यो, सर्लाही रौतहटमा बन्यो, बुटोल धरानमा 3 ठाउँमा बन्यो।
तिन ठाउँमा बन्यो है। यो भन्नाले मतलब मैले भन्नु खोजेको यत्रो वर्षमा तुलनात्मक रूपमा त धेरै कम हो नि, होइन र दाइ?
हजुर त्यही भनेर त्यो मेन अब त्यो भिजन एउटा हुनु पऱ्यो क्या, स्वच्छ मनले भिजन हुनु पऱ्यो क्या। अब त्यही अघि मैले भने त्यो सुतिरहेको जस्तो गरेर उठाउन गाह्रो हुन्छ कि भिजन एउटा भएर अलिकति राम्रो चिठी लेखेर एकदम उ गर्नु छ भने भुटानमा 15वटा एक्स्ट्रा टर्फ ग्राउन्ड बनिसक्यो, हाम्रोमा यो 10 72मा बनेको 82मा त्यो अस्ति नै ऊ भइसक्यो, त्यो पनि भूतपूर्व भइसक्यो त्यो ग्राउन्ड, हाम्रो एन्फाको ग्राउन्ड।
हजुर।
त्यो ग्राउन्ड अहिले तपाईँहरूले खेल्ने देखिरहनु भएको छैन, त्यो यस्तो भइसक्यो।
ओहो।
त्यो त खास 2-3 म्याच खेल्ने बित्तिकै त्यो त त्यहाँ एउटा हाम्रो पहिला गाडी थियो, त्यो गाडीले त्यो सुतेको घाँसलाई यसरी उठाउँछ, उठाएर त्यसपछि त्यो कालो त्यो डल्लो छ नि त्यो रबर त्यो हाल्नुपर्छ।
रबरको टुक्राहरू।
अब अझै त्यो सुतिसक्यो, त्यहाँ त चिप्लिन्छ यताबाट कुद्यो भने त
त्यहाँनिर धेरै।
त्यो त्यसको लागि प्रोसेस चाल्नुपर्छ। हेर्नु कसले चाल्यो प्रोसेस, सबैलाई अब त्यही गर्न ध्यान छैन, अब के भन्ने, अब त्यही भने बुझ्नु अब तपाईँ ध्यान त्यो बाहेक ध्यानै छैन, त्यो बाहेक ध्यानै छैन अहिले कसरी ग्राउन्ड बनाउने कसरी उ गराउने। अब त्यो मैले सुनेको छु उसमा आएर त्यो के अरे काभ्रेमा बन्दैछ होइन, खोइ पहलै भएको छैन, धनगढीमा बनाउँदैछ अरे, त्यो पहल खोइ।
हजुर। त्यही त, यो बिचमा जस्तो तपाईँले अघि भन्नुभयो।
4 वर्षमा भुटानमा थिम्पूमा मेरो साथी हो त्यो होइन, त्यहाँ म्याच कमिसनर पनि हो ऊ, के अरे हाम्रो त्यो भाइ साथी नै हो होइन, उसँग बस्दाखेरि चाहिँ नि उसले भन्थ्यो कि हाम्रो देशमा त 15वटा भन्दा बढ्ता एक्स्ट्रा टर्फ भइसक्यो।
हजुर। हजुर।
मालदिप्समा हामी खेल्न जाँदाखेरि पहिला खेल्न जाँदाखेरि पनि अहिले पनि हामी टिम लिएर जाँदाखेरि पनि पहिला मालदिप्समा 2टा ग्राउन्ड थियो, एउटा हरियो घाँस हुन्थ्यो होइन, त्यो पनि बालुवा निक्ल्यो फुस्स त्यो निक्लिन्छ, त्यो खेल्दाखेरि मात्रै उ गर्थ्यो, त्यसो त्यो बलौटे जस्तो हुन्थ्यो क्या।
हजुर।
अहिले मालदिप्समा 8वटा है कतिवटा छ अरे एक्स्ट्रा टर्फ ग्राउन्ड, मालदिप्स जस्तो ठाउँ।
8वटा।
हाम्रो देशमा एउटा पहल गर्न सकेको छैन।
जस्तो त्यो समयको बिचमा त्यो फिल्डहरू ग्राउन्डहरू अनि बन्यो होइन, तपाईँले भन्नुभयो धरान, बुटवल, रौतहट।
हजुर बुटोल, रौतहट
इन्टरनेसनल फ्रेन्डली म्याचको लागि पनि त्यो ग्राउन्डहरू चाहिँ किन मापदण्ड पुगेन त?
होइन, त्यो चाहिँ हामीले कस्तो भने एउटा क्याम्प जस्तोको लागि मात्र ground, training technical हो त्यसको लागि।
technical centre हो मैले भन्नु खोजेको। जस्तो यो ग्राउन्डहरूको कुरामा चाहिँ
ए मैले भाइको भने मैले बुझेँ कसको अब त्यो सरकार होइन, सरकार कस्तो थियो भने त्यो बेला सरकारलाई हामीले मागेको ग्राउन्ड, हामीले ग्राउन्ड पनि हेऱ्यौँ, भाइलाई थाहा छ कि छैन त्यो मलपोखरी के, मलपोखरीमा त्यहाँ ग्राउन्ड दिने भइसकेको थियो, हामीले ग्राउन्ड मागेको थियौँ, हामीले 20,000देखि 30,000सम्म अथवा 25,000सम्म भन्छ एउटा ग्राउन्ड भनेर हामीले चाहिँ नि त्यो सब तयार यो जस्तो यो भयो यो ग्राउन्ड यता स्टेडियम यो भयो अनि प्र्याक्टिस गर्ने ग्राउन्ड यता भयो, त्यसको लागि एकदम मलपोखरीको एउटा पोखरी दिने कन्फर्म भइसकेको थियो।
मापदण्ड चाहिँ किन नपुगे होला दाइ? हजुर हजुर हजुर। डिजाइन पनि गरिसक्नु भएको?
सबै थियो नि, सबै स्वीकृति जस्तो भएर मतलब त्यहाँ सबै कागज सागज गरेर गर्ने सबै कुरा भइसकेको थियो। अब त्यहाँ गाउँमा त्यो त्यही त हो नि फेरि।
हजुर।
एउटाले खुसुक्क निकाल्यो, नेताहरू बढ्ता भयो, कहाँ हुन्छ यो त ग्राउन्ड, यो मलपोखरी यो त गर्नुपर्ने यहाँ त्यहाँ भनेर कुरा निकाल्यो, त्यहाँ जुलुस निकाल्यो, के के निकाल्यो, खतम। त्यसपछि त ग्राउन्डै छैन, कहीँ पनि छैन ग्राउन्ड।
जस्तो अब फेरि दशरथ रङ्गशालातिरै आए, कुनै बेला त्यही फ्रेन्डली खेलको लागि चाहिँ मापदण्ड पुग्ने, कुनै बेला चाहिँ किन नपुग्ने त, के कारण?
अनि साफ गेम गर्नलाई पुग्ने, त्यो चाहना नभएको भन्छ नि मान्छेलाई, भित्र चाहना हुनु पऱ्यो नि। हाम्रो त्यस्तो हाम्रो त पालामा त कस्तो थियो भने पहिला गणेश दाई, नरेन दाईहरू हुँदाखेरि हाम्रो कर्मा सरसम्मको पालामा कस्तो भने बाहिर हुने गेम पनि हामी भित्र लिएर आउँ न भन्ने थियो कि। साफ गेमहरू अन्डर 19 भयो, त्यहाँ टेबलमा टक गर्नु सक्नु पऱ्यो नि, 19 16 हामी नै गर्छौँ, 18 हामी नै गर्छौँ, सबै हामी फेसिलिटी दिन्छौँ भनेर त्यहाँ गएर टेबल ठटाउन सक्नु पऱ्यो नि।
18 होइन
सकेको छ त अहिले भएको गेम त अब होम ग्राउन्डमा, अब उसको होम ग्राउन्डमा गएर खेल्ने हो, त्यो त देशद्रोही मुद्दा लाग्छ त्यो हामीलाई।
त्यस्तो त धेरैपल्ट पो भएको छ त होइन, आफ्नो होम गेम चाहिँ अरूकोमा गएर।
अनि होइन, अर्कोमा गेम गर्ने न्युट्रल भेन्यूमा खेल्नुपर्छ, न्युट्रल भेन्यूमा खेल्यो भने अब त्यो इङ्ग्लिसको लागि त्यो उनीहरूको ग्राउन्डमा गएर खेल्ने हो,
तर तर त्यो न्युट्रल पनि रोजिएन नि त कुनै बेला त।
पहल गर्नु सक्नु पऱ्यो नि। हाम्रो सबभन्दा सजिलो त यहीँ सिलगढीमा थियो नि त, नाइट गेमहरू हुँदैन त्यहाँ, त्यत्रो नेहरू कपहरू हुने ठाउँ, उहाँहरूको घर त त्यहाँबाट झाछ्यौँ गर्दाखेरि पुग्ने हो नि त त्यहाँ,
ओहो
होइन? ती झापा हो उहाँ अध्यक्षज्यू घर, अब महासचिव के अरे महासचिवज्यूको पनि त तिन ऊ हो, गएर गाडीमै गएर कुरा गर्न सक्थ्यो नि त्यहाँ।
हो।
पहिला त्यहाँ स्टेडियममा गरेपछि आइएफएलाई गरेर कुरा गरेको भए त्यहीँ नै सक्छ नि। न्युट्रल भेन्यूमा त्यो त्यहाँ गर्नुपर्छ नि। अब त्यसपछि त्यहाँ उहाँले गर्न चाहनु भएन, अब केसको लागि अब भनौँ न, अब केही उसको लागि गएर उनीहरूकै होम ग्राउन्डमा खेल्थ्यो नि। अनि त्यो ग्राउन्ड चाहिँ नि त्यहाँ गएर खेलेपछि अनि अरू क्लबले मान्छ, ए सरी अरू देशकोले मान्छ, हामी पनि हाम्रोमा खेलाउँछौँ, हामी पनि दिन्छौँ सहुलियत।
देशले।
त्यो खेलेको टिकटको पैसा खोइ त नि खेलाडीहरूले, अहिले खेलाडीहरूलाई सोध्नु न, भाइ पनि त खेलाडी हो। त्यो अब त त्यो त बल्ल बल्ल हामीले त त्यहाँ टेबल ठटाएर उ गराएर हामीले 20% त्यो पहिला मैले त 30% तुरुन्त तुरुन्तै दिनुपर्छ, गेम सकेको बेलुकै दिनुपर्छ, त्यहाँ त क्यास उठ्छ नि, हिसाब किताब पछि मिलाउँदै गरौँ न, त्यो त मिलिहाल्छ नि।
हजुर।
ल यो दिनमा निर्णय गरौँ न हामी, राम्रो कामलाई चाहिँ निर्णय गर्नु चाहिँ डराउने, अनि कहाँ कहाँ होटलमा गएर ओ बाउमा छ भनेर भोलिपल्ट आएर चाहिँ त्यो सानदिएर चाहिँ त मिलेन नि। खेलाडीको लागि त गर्नु पऱ्यो नि त्यहाँ, खोइ त अहिले 20% दिएको।
ओहो। जस्तो पुरस्कारहरूको कुरामा पनि दाइ अझै खेलाडीहरूले पाएको रहेन रहेछ नि दाइ, होइन? धेरैजना प्लेयरहरूले पाउनु भएको रहेन पुरस्कारहरूकै कुरामा। त्यो हुँदै गर्दाखेरि दाइ एक्चुअल हुन्छ नि फिफा एफसीदेखि चाहिँ नेपाललाई कति चाहिँ सहयोग आउने हो दाइ?
अब पहिला 4 वर्षमा 2 करोड 50 लाख आउँथ्यो, अब अहिले त्यो बढेर अब त्यो सिजन बढ्दै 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 अहिले अरब चान्चुन आउँछ।
है। अनि वर्षै पछि सम्भवतः बढ्छ होला, तर त्यत्रो बजेट वृद्धि हुँदाखेरि पनि खेल चाहिँ के भएर लाइक गर्न नसकेको?
अब कस्तो हुन्छ भने त्यो फिफाबाट आएको पैसा चाहिँ नि त्यो फिक्स गर्नुपर्छ, जुन काममा आएको त्यही उसमा गर्नुपर्छ।
काममा। अँ अँ
त्यहाँबाट त्यो बचेको पैसा अर्कोमा खर्च गर्नु पाउँदैन।
अँ
त्यो खर्च गर्नलाई पनि फेरि कस्तो भने हाम्रो यहाँ कार्य समितिको बैठक बसेर उनीहरू रिक्वेस्ट गर्नुपर्छ, यो गर्नुपर्छ, यो हामीले यो यसको लागि चाहिँ यो पैसा चलाउँछौँ, चलाउनु पर्ने बाध्यता भयो भने हामीले त उनीहरूलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो नि।
जस्तो 3 वर्ष त ग्याप भयो, 3 वर्षमा त वर्षै पछि दियो फिफाले। अब त्यो ए डिभिजन त्यो हुन्छ नि घरेलु लिगको लागि आएको पैसा चाहिँ केमा चाहिँ खर्च भयो होला त दाइ तपाईँको विचारमा?
अब मलाई सोध्नुभन्दा नि यहाँको चाहिँ कोषाध्यक्ष, महासचिव र अध्यक्षज्यूले ल्याएर सोध्नुहोस्।
तपाईँहरूलाई पनि थाहा भएन है त्यो भनेपछि।
के थाहा हुन्छ, हामीले मागेका छौँ त्यो टेबल ठटाएर, हाम्रो रविन चन्द भाइले मागेको छ, वीरबहादुरले मागेको छ, रूपेश भाइहरू छ, हामी कुमार भाइले मागेको छ, सबैले मागेको छ नि हामीले।
अनि
तल गएर लिनुहोस् भन्छ होइन, ल ओके भयो, तल गएर आदेशै दिएको छैन भनेर भन्छ।
अनि अहिले चाहिँ सारा फुटबल प्रेमीहरूको क्वेसन नै भनौँ न, कौतूहलता अझ भनौँ, एउटा राष्ट्रिय खेलाडीको पारिश्रमिक चाहिँ कति जति हुन्छ दाइ?
हाम्रो यो यस साफ जोनमा कि हाम्रो नेपालको मात्रै अहिलेको
हाम्रो नेपालको मात्रै कुरा गरौँ अहिले, नेपालको मात्रै। हजुर हजुर।
त मलाई थाहा भएन होइन। अब पहिला हामीले गर्दाखेरि लिग गर्दाखेरि Anil Gurung highest score, highest पैसा लिनेमा उसले चाहिँ नि त्यो बेला मैले सुनेको अनुसार अब मनाङमा म पनि सल्लाह गरेको थिएँ, 1,50,000
मन्थली।
त्यो बेला। भनेपछि अनिल गुरुङ खेल्ने बेला 1,50,000 मन्थली, त्यो बेला 12 महिना पाउँथ्यो।
राष्ट्रिय राष्ट्रिय टिमको प्लेयरहरू होइन, मैले चाहिँ राष्ट्रिय टिमको कुरा गरेको दाइ।
हेर्नुहोस् होइन, राष्ट्रिय टिमको, ए राष्ट्रिय टिमको। अब अहिले कस्तो भने अब यो राष्ट्रिय टिमलाई त अब क्लबले नै दिने हो खास भन्नुपर्दाखेरि, विदेशमा पनि त्यही चलन छ। अब हाम्रो चाहिँ यहाँ अब केही डाइट हुन्छ भनेर हामीले चाहिँ नि चलाएको हो यो। अब अहिलेको सिनेरियोमा चाहिँ त्यति नै हो, 60, 70, 80 हजार दिनुपर्ने हो। त्यो अनुसार हुन्छ नि हाम्रो चाहिँ घाँटी हेरेर हात निल्नु भन्छ नि, त्यो अनुसार गर्नुपर्ने हो।
पर मन्थ। त्यो त त्यत्तिको बजेट चाहिँ ठिकै मात्र हो।
त्यो त हामीले खोज्नु सक्नु पऱ्यो नि, टुर्नामेन्ट गरेर त्यहाँबाट निकाल्नु पऱ्यो।
तर मैले सुनेको चाहिँ थिएँ दाइ, एकपल्ट किरण दाईले भन्नुभएको थियो होला कुनै कार्यक्रममा 18,000 महिनाको हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ सबैजनालाई कौतूहलता लाग्यो नि त, कति चाहिँ हुँदो रहेछ एक्चुअल होइन, एक्ज्याक्ट कति चाहिँ हो भन्ने, यो विषयमा तपाईँले केही थाहा छ कि भनेर मैले सोधेँ।
उहाँको कुरै नगर्नु, मलाई भन्दा पनि भाइलाई नै राम्रो छ नि, सोधिसक्नु भएको रहेछ भाइले। अब त्यो यसरी तैँले कति पाउँछस्, उसले कति पाउँछ, उसले कति पाउँछ, हामीले त्यो सोध्ने वातावरण बनाएको छैन हाम्रो।
होइन, प्लेयरहरूको हकमा चाहिँ जस्तो किरण चेम्जोङ दाईले भन्नुभयो, जस्तो मन्थली 18,000 खेलाडीलाई भन्नुहुन्थ्यो, सत्य हो दाइ यो कुरा?
त्यो बेला कहाँ किरणलाई त्यति पनि थिएन, त्यो त किरण चेम्जोङलाई त्यो बेला नेसनल प्लेयरले कति खान्थ्यो भने अनि हामीले आएर 3,000 बढाएको, 15 थियो,
होइन होइन, किरण चेम्जोङ। 15देखि 18 तपाईँहरूले बनाउनु भएको।
18 गरेको, अनि 18बाट अहिले ठ्याक्कै 30 गरेको छ।
मेल फिमेल सबैलाई उत्तिकै सेम?
पहिला थिएन, पहिला फिमेललाई कम थियो, मेललाई बढाएको थियो।
पहिला थिएन है, अहिले चाहिँ बराबरी बनाउनु भयो। त्यसपछि दाइ म थोरै अब थोरै अगाडि सरेँ दाइ, जस्तो अर्ली इलेक्सन गर्नुको कारण चाहिँ के होला दाइ?
हुन्छ। अर्ली इलेक्सन गर्नुको कारण के भने अब यो देशमा चुनाव होला जस्तो पनि भएको थियो त्यो बेला, 84मा भन्थ्यो चुनाव होइन, त्यो एउटा पनि मेन पोइन्ट त्यो पनि हो। तर उहाँहरूले चाहिँ चुनाव अहिले किन अर्ली गर्न लाग्नुभयो भने अब तहगत गऱ्यो भने हामी कन्फर्म हार्छौँ होइन। अब उहाँहरूले अहिले यो कुनै कुनै पत्रकार भाइहरूले पनि भन्छ होइन, अब यो दुई चारजना छ एउटा उहाँहरूको एकदम प्रिय पात्रहरू, उहाँहरूले कम्प्लेन गर्नुभएको छ, बिचमा काटेर देखाइएको छ कि हामी अर्ली इलेक्सनमा जान्छौँ। अब यो तपाईँहरूले लिक पनि गर्न नसक्ने, त्यो पनि गर्न नसक्ने, के पनि गर्न नसक्ने, तपाईँ तलब मात्र खाएर भत्ता खाएर मात्र बस्ने, हाम्रो भनाइ चाहिँ त्यो थियो है। यो चाहिँ अहिले म योबाट मैले आज बोल्नु पाएँ होइन, बोल्नु त अब सबै बोलिरहेको थिएँ, तर आज मेन चाहिँ यो चाहिँ बोल्नु पाएँ अर्ली इलेक्सनको बारेमा।
हजुर।
किन गऱ्यो भने अब लिक पनि गर्न नसक्ने भन्ने हामीलाई छोडिदियो भन्यो भने त्यो त्यही उसमा छ है, गर्न नसक्ने हामीलाई छोडिदियो हामी गर्छौँ भन्नुभएको छ है हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले, त्यो केही देखाएको छैन, हामी गरिदिन्छौँ ल तपाईँहरू छोड्नुहोस् त। अब लिक पनि गर्न नसक्ने, अब देशमा कुनै पनि गेम ल्याउन नसक्ने, नेपालमा यस्तो जनताहरू यस्तो छ कि फ्यानहरू हाम्रो नेपालको एउटा गेम नेपाल ल्याउन नसक्ने तपाईँहरू होइन, तपाईँ केही पनि गर्न नसक्ने हो भने तलब मात्रै खाएर खुवाएर बस्ने नि, अनि फ्यानहरूले चाहिँ कहाँ हेर्ने, अनि त्यो क्रिकेटको फ्यान नबढे के बढ्छ त नि भनेर चाहिँ त्यो पनि भन्यो हामीले होइन। ल अब उसो भए त्यो उसको अनुसारको ल गरौँ, अब चुनाव अर्ली इलेक्सन गरौँ, यो त कहीँ पनि छैन अर्ली इलेक्सन गर्नु भन्ने के। अब चाहिँ नि तहगत गरेर गरौँ नि त, ल अर्ली इलेक्सन गरौँ, पहिला जिल्लाको गरौँ त्यसपछि उ गरौँ भनेर, अनि त्यो बिचमा चाहिँ त्यो भिडियो एडिट गरेर उहाँहरूले नै माग्नु भयो अरे, आहा कस्तो राम्रो शब्द, उहाँहरूले नै माग्नु भयो अरे, हामीले नै माग्नु, हामीले त उहाँहरूको त राजीनामा मागेको थियौँ, के राजीनामा गरे त उहाँहरूले? 14 जनाले साइन बुझाउँदाखेरि गर्नुभयो त महासचिवले, हामीले अध्यक्षको राजीनामा मागे होइन, हामीले त महासचिवको मात्रै राजीनामा मागेको थियौँ। हस्ताक्षर सङ्कलन गर्दै आउनुभयो उहाँहरू त त्यस्तोमा त खतरा छ, ए हाम्रो अहिले वरिष्ठ पदमा खानुभएको छ, त्यो थाहा छैन सिओ साहब, उहाँले नै एकदम नेतृत्व लिएर ल हटाउनुपर्छ यसलाई भनेर उहाँ नै लाग्नु भएको हो। अनि अन्त्यमा अनि हामी चार पाँचजनाकोमा आयो, ल ठिक छ, यसलाई हटायो भने त के बन्छ भने त बन्छ, ल हुन्छ त हुन्छ भने पछि उहाँले चाहिँ के पछि कहाँबाट के आयो, महासचिवको मात्रै थियो, महासचिवको मात्रै थियो भनेपछि अनि पछि कुरा आयो के हेटौँडामा गर्ने भन्यो, अध्यक्षको पनि भन्थ्यो। ल ठिक छ, त्यसमा अध्यक्ष महासचिव राख्नुपर्छ नि, ल अध्यक्षको छुट्टै, ल महासचिवको छुट्टै, त्यो बक्सा छुट्टै भए भए पनि हुन्थ्यो नि त। अझ अध्यक्ष त उता गराउनुलाई त हामीले त गरेको थिएन, प्रस्तावै थिएन, महासचिवको मात्रै थियो। त्यस्तो लगाएर उहाँले चाहिँ दिनुभयो। अहिले उहाँले चाहिँ जे होस् राम्रै पद पाउनुभयो, सबैलाई अलिकति राम्रै पाठ सिकाएर जानुभयो। अब महासचिवलाई हटाउने हो भनेर चाहिँ उहाँले चाहिँ ठ्याक्क दिनुभयो, दुई हातले यसो गरेर दिनुभयो अध्यक्षज्यूलाई। ल अध्यक्षज्यू अब तपाईँको पनि माग्ने भनेको छ, के गर्ने, माग्नु त माग्यो, राम्रै पद मागेको रहेछ, झन् आर्थिक भार गरिदिनु भयो अध्यक्षज्यूले।
हजुर, तपाईँले पनि अध्यक्षमै दिनुभएको थियो उम्मेदवारी? यो घोषणा चाहिँ गर्नुभएको हो।
मैले घोषणा मात्रै गरेको, मैले त दिइनँ।
फर्स्टमै मैले देखाएको थिएँ तपाईँ।
मैले उम्मेदवार चाहिँ घोषणा म लड्छु भनेर मैले भनेको हो, मैले प्रेस मिटमै भनेको हो। अब कस्तो भयो भने अवैधानिक चुनाव भयो नि त यो। अब त्यो उनी नोमिनेसन नगर्ने टाइममा नोमिनेसन गर भन्ने, अब अदालतमा मुद्दा पनि हाल्ने पनि हामी, अनि लड्नु पनि त हाम्रो नैतिकताले दिएन नि त हामी चारजनालाई, त्यसैले नाम चाहिँ दर्ता नगरेको। अब अहिले अब तहगत चुनाव भयो भने त सिद्धिहाल्यो, अहिले केही गर्नु पर्दैन फिफाले। अब हामी सल्लाह गरेर बसेर खेलकुद परिषद, मन्त्रालय, एन्फा होइन, अब वरिष्ठ पत्रकारहरूलाई पनि राखेर अथवा हुन्छ नि जो जो अब विज्ञहरूलाई राखेर ल के हो त सल्युसन भन्यो भने मेरो एउटै सल्युसन छ, तहगत चुनाव गर्नु सबैले सिधै, उहाँले सक्नुहुन्छ
यो अर्ली इलेक्सनकै कुरामा दाइ कतिजनाले चाहिँ के पनि भन्नुहुन्छ भने खास वर्ल्ड कपले गर्दाखेरि पनि यो अर्ली भन्ने कुरा त्यो खास चाहिँ किन होला दाइ?
एकदम, त्यो पनि हुनसक्छ। त्यही हो, मलाई 5वटा टिकट अब हाम्रो भागमा थियो भन्थ्यो, उपाध्यक्षलाई 5वटा दिने कहिले निर्णय भएको थियो होइन,
जम्मा कतिवटा पाउनु नेपालले दाइ?
270वटा जस्तो लाग्छ मलाई।
270वटा। त्यो चाहिँ कस्तो कस्तो मान्छेहरूले पाउने हो दाइ?
त्यो नेपालमा आउँछ अब अध्यक्षज्यू र महासचिवज्यू अब बसेर तपाईँले पनि पाउनुहुन्छ, गर्नुभयो भने सम्पर्क गर्नुभयो भने सबैले पाउँछ।
भनेको अलिकति ए अलिकति नजिकको पनि हुनु पर्यो।
अब इङ्ग्लिस जसले बढ्ता दिन्छ त्यसले पाउने। नजिकको भन्दा पनि उहाँहरू नजिककोलाई दिनुहुन्न, इङ्ग्लिसको नजिकलाई दिनुहुन्छ। इङ्ग्लिस भने बुझ्नु पर्यो जसले।
अनि तपाईँहरूको चाहिँ कहाँ हरायो त दाइ तपाईँहरूको नाममा आएको टिकट चाहिँ?
खै मैले बुक गरेको थिएँ होइन, बुक गरेको थिएँ, पछि सम्पर्क गरेको दाइ सिद्धियो टिकट त भनेर भन्यो। अनि सेमिफाइनल फाइनलको जुन भयो भने हुन्छ मलाई एउटा भनेर, सेमिफाइनल पनि हराइसक्यो, उसले पनि हराइसक्यो, सिद्धिसक्यो सबै भन्यो। अनि कसले लगेको लिस्ट पाउनु त भन्दाखेरि छैन छैन।
लिस्ट पनि छैन भनेपछि।
अब त्यो त अब अहिले विशाल भाइ आएको छ, अब अलिकति यो छानबिन समितिले त गर्ला नि,
भनेपछि
त्यो कतारको पनि गर्नुपर्छ, यो मात्रै होइन, त्योभन्दा अगाडिकोदेखि पहिलादेखि पनि गर्नुपर्छ।
जो
कहिलेदेखि आउनु थालेको त्यो दिन के हो त सिस्टम
त्यत्रो धेरै आउँदो रहेछ है दाइ भनेपछि।
आउँछ। रिक्वेस्ट गऱ्यो भने आफ्नो छ भने अझ हामीलाई पुगेन, हाम्रो खेलाडीहरूले पनि माग गर्यो, महिला र पुरुष खेलाडीहरूले पनि माग गर्यो, रेफ्रीहरूले पनि माग गर्यो, उहाँहरूले चाहिँ छुट्टै कति 10 बजी 30वटा ल 10वटा यो समिति यसरी माग पनि गर्न सकिन्छ।
तर यो पल्ट नि दाइ इभन हाम्रो कुनै खेलाडीहरू जानुभएको भए पनि हामीलाई पनि त एउटा हुन्थ्यो नि त, हाम्रो पनि जानुभएको छ प्लेयरहरू वर्ल्ड कप हेर्नु भन्ने त्यो हुन्छ नि त।
त्यो खेलाडी सङ्घमा दिया हुन्छ एउटा,
त्यस्तो त मैले कोही पनि देखिनँ जानुभएको।
खै त अब खास दिनुपर्ने थियो, 107वटा होल्डर्सहरू छ नि त हाम्रो, उनीहरूलाई एक एकवटा त दिनुपर्ने हो। काठमाडौँ जिल्लाले पनि पाउँछ, ललितपुर जिल्ला सङ्घले पाउँछ, सबै जिल्ला।
पाँचथरदेखि लिएर उदयपुर, कैलाली सबैले पाउँछ एक एकवटा। अब त्यो बाँड्नेमा फरक पर्छ। अब त्यो हुन्छ नि त, एउटा क्याटेगोरी राखिदिने।
अनि म आएँ दाइ फेरि थोरै जस्तो राखे पर एन्फाको त्यसलाई के भन्ने दाइ, विवाद?
राखे पर एन्फाको कसरी विवाद? म त केही विवाद देख्दिनँ।
जस्तो
घरमा पनि कस्तो भने बाउ हुन्छ, सबभन्दा ठुलो बाउ अथवा बाजे भनौँ न, ठुलो बाउ नै भनौँ न, एकछिनमा बाउले छोरालाई आदेश दिनु पाउँदैन, तिमीले गलत गरिरहेको छ यो अनुसार गर्दा त घर टाइममा आइज भन्नु पाउँछ कि पाउँदैन? राखेपले के अर्डर दिएको छ? हस्तक्षेप भन्छ। कसरी हस्तक्षेप हो? तपाईँहरूले गरेको, एजिएमले गरेको निर्णय त्यो अनुसार गर्नु। तहगतको खै चुनाव, तहगत नगरिकन हुन्छ चुनाव भने त्यो तहगत गर्नु अनि गर्नु, स्वीकृति दिन्छु भने त्यति भने त हो नि। अब यहाँ अहिले अब हाम्रो पत्रकार भाइहरूले बुझाउन नसकेको हो कि अब हामीले नै बुझाउन नसकेको हो कि अहिले जनताहरू यो हाम्रो फुटबल फ्यानहरूमा के ऊ छ भने तेस्रो पक्ष हस्तक्षेप भयो अनि निलम्बन गर्यो फिफाले भनेर भन्छ क्या। तेस्रो पक्ष हस्तक्षेप भनेको के हो पहिला त्यो बुझ्नु जरुरी छ क्या। फिफाले के अरे हाम्रो नेपाल सरकारले अहिले भएको छ नि अफिस, एन्फाको अफिस, त्यो अफिसमा तालचा लगाए होइन, अनि फिफाबाट दिएको फन्ड, एएफसीबाट दिएको फन्ड, हाम्रो नेपालबाट दिएको फन्ड 6-7वटा कतिवटा छ, हाम्रो 8वटा कि 9वटा खाता छ। त्यो खाताहरू सबै सिज गरेको भए, अफिसमा तालचा लगाएर एउटा तदर्थ समिति तुरुन्त गठन गरेर त्यहाँबाट सञ्चालन गरेको भए त्यसलाई भन्छ थर्ड पार्टीको हस्तक्षेप भन्छ। अहिले त के गरिरहेको छ र सरकारले? सरकारी हस्तक्षेप त्यस्तोलाई भनिन्छ कि जस्तो अब अफिस सञ्चालन गर्नु पनि दिइरहेछ होइन, कसरी भन्नु मिल्छ त सरकारी हस्तक्षेप भने? एकाउन्ट चलाइरहेछ, मजाले चलाइरहनु भएको छ, निलम्बन हुँदाखेरि त चलाइरहेछ। उहाँहरूले एकतालि 3 महिना निलम्बन गर्नुभयो। फिफाले के रिक्वेस्ट गरेर पठाए पत्र परिषदलाई, यो निलम्बन बिना शर्त तिमीहरूले फकुवा गरिदेऊ, यो शर्त मान्न तयार छ उहाँहरू भनेर के के भन्नु 3टा ऊ बस्यो। अनि त्यसपछि बिना शर्त है फेरि राष्ट्रिय खेलकुद परिषदले निलम्बन फुकुवा गर्दै होइन। त्यसपछि केही पहल भयो त? हामी उपाध्यक्ष 4जना उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित हामी 5जनामा 4जना उपाध्यक्षलाई के खबर आयो, अरू जिल्लाको साथीहरूलाई खबर आयो, केही पहलै भएन, पहलै गर्न चाहनु भएन उहाँहरूले होइन।
फिफाको लेटरमा चाहिँ जस्तो तपाईँले पनि हेर्नुभयो होला, तेस्रो पक्षकै हस्तक्षेप भनेको छ।
त्यो त के भयो भने उहाँहरूले मिसगाइड गर्नुभएको छ क्या। तेस्रो पक्षको हामीलाई चाहिँ अफिस लुट्या छ र हाम्रो खाता बन्द गराएको छ र उहाँहरूको हाम्रो खाता बन्द गराएको छ र नेपाल सरकारले अहिले। त्यही हो भने बाघ आयो बाघ आयो बाघ आयो भनेर त्यो जुन छ नि हाम्रो उखान, झ्यापै बाघले आयो लग्थ्यो भने फिफाले कति झुकाउँछ है तिमीहरूले हामीलाई भन्छ नि त उनीहरूले। कसैलाई त रिस उठ्छ नि।
जस्तो
एकताली ढाँट्यो, हामी चुनाव गर्छौँ अर्को ताली डेट माग्यो होइन, दोस्रो ताली भयो ओके, तेस्रो ताली भयो ओके, कति ताली ढाँट्ने भने त फिफालाई पनि। उहाँहरू त अहिले फिफा वर्ल्ड कपमा बिजी हुनुहुन्थ्यो। अब यस्तो त हो नि, अब कुनै मान्छे कोही एउटा ठाउँमा गएर आउँछ, एउटाले टेन्सन दियो भने ए ओके भन्दै सस्पेन्ड गर्दै केही टाइमको लागि सस्पेन्ड गरिरहेको छ। सरकारी हस्तक्षेपै छैन।
जस्तो दाइ अब यो जस्तो निलम्बनको कुरा छ नि, तपाईँको विचारमा यो चाहिँ अब कसरी यसलाई चाहिँ के गर्न सकिन्छ, यसको सल्युसन के होला त दाइ?
अहिले सल्युसन भने अहिले तुरुन्तै अध्यक्षज्यूले सबैलाई बोलाउने, पहिला कार्य समितिको लागि बोलाउने, के गर्ने भने अनि हामी त्यहाँ सल्लाह दिन्छौँ, यो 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 गर्ने, परिषदसँग बस्ने, मन्त्रालयसँग बस्ने, चिठी पठाउने, चुनाव गर, सिद्धियो।
त्यति भएपछि चाहिँ
त्यति भएपछि हुन्छ। अब उहाँहरू चुनावै गर्न चाहनुहुन्न। अब उहाँहरू त अहिले के छ भने अब अघि अब अर्को समूहले पनि नाम फिर्ता लियो अरे भनेपछि त्यही अनुसारको निर्विरोधमा जानु लाग्नु भएको छ। भयो भने एक दुईवटा पदमा निर्वाचन गर्नेमा रहेछ उहाँहरू त। त्यो त कुनै पनि हालतमा हुँदैन, न जिल्लाकोले मान्छ न क्लबकोले मान्छ। अब त सबैले बुझिसक्यो नि, कति झुकाउने एएफसी र फिफालाई। एक ताली झुकायो, दुई ताली झुकायो, तिन तिन ताली झुकाइदिइसक्यो। अब बाघ बाघ ठ्याक्कै नभन्दा हो भने बाघले आयो खाइदियो अहिले।
जस्तो अब अन्तिम विकल्प भनेको त्यही हो है।
उहाँहरूले गर्न सक्नु भएन भने चाहिँ त्यसपछि चाहिँ के हुने होला?
मिलेर त्यसपछि त अब सरकारले हस्तक्षेपै गर्नुपर्छ।
त्यसपछि चाहिँ पुरै
सरकारले अब त्यो भवनै कब्जा गरेर यो सबै उहाँहरूको त्यो सबै हाम्रो खाताहरू सबै रोका गराएर होइन, अनि उहाँहरूले एउटा कमिटी गठन गर्नुपर्छ। कमिटी गठन गरेर मन्त्रालयको थ्रु पठाउने फिफामा के भन्छ पठाउँछ, त्यो गर्नुपर्छ।
तपाईँको विचारमा चाहिँ त्यो दुईटा मध्ये कुन चाहिँ
मेरो विचारमा हामी
होला जस्तो लाग्छ तपाईँलाई? जस्तो एन्फाको अहिलेको नेतृत्वले लचकता देखाउनु भएन भने त तपाईँले भन्नुभएको दोस्रो विकल्प अपनाउनु पर्ने हुन्छ डेफिनेटली। तपाईँलाई के लाग्छ त दाइ, पहिलोमै होला कि दोस्रो विकल्पमा?
अब सबै सल्लाह गरेर सल्लाह गर्नु पर्यो। पहिलो विकल्पै हो, त्यो भयो भने कस्तो हुन्छ भने हाम्रो साधारण सभाको इज्जत पनि हुन्छ कि।
सबैभन्दा बेस्ट चाहिँ
अब सबै जिल्लाको साथीहरू, क्लबको साथीहरू बोल्नु पर्यो होइन। अब अहिले पनि नबोले कहिले बोल्ने त? हामी मात्रै बोल्नुपर्ने जहिले पनि, हामी मात्रै दुश्मन। राम्रो कुरामा त बोल्नु पर्यो नि। के अर्ली इलेक्सन ठिक हो त? के अर्ली इलेक्सन गरेको भए ल भनौँ न, देशमा पनि अर्ली इलेक्सन भए भए अहिले यो बालेन सरकार आउँथ्यो त? त्यही 600 कति 600 कि 701 जना कतिजनाले भोटिङ गरे त भइहाल्थ्यो नि। किन यत्रो देशमा चुनाव गर्नु पर्यो होइन? अर्ली इलेक्सन भने के हो? म सक्षम छैन अथवा मलाई कसैले डिस्टर्ब गर्यो, डिस्ट्रोय गराइदियो होइन, देशको स्थिति डामाडोल छ, त्यो बेला हो अर्ली इलेक्सन हुने। अब उहाँहरूले केही भएको छैन एकदम अब अर्ली इलेक्सन गर्ने, उहाँ महासचिव र चारजनाले के अर्ली इलेक्सनको माग गर्यो अरे, ल कति सजिलो उहाँहरूलाई। माग त हामीले त राजीनामा पनि माग गरेका थियौँ त महासचिवको, खोइ त आएको आयो त आएन नि। अनि अर्ली इलेक्सनमा उहाँहरूले माग्नु भएको थियो भनेर फेरि अब 3-4 जना मात्रै, धेरैजना नभन्नु होइन, 4-5 जना छ, 4-5 जनाले उहाँले चाहिँ उहाँहरूले नै मागेको हो, अहिले आएर त्यो हुन्छ। यहाँ त पुरा भिडियो हेर्नु पऱ्यो, त्यहाँ पुरा भिडियोमा हामीले के माग गरेका छौँ।
उता वर्ल्ड कप भइरहेछ, नेपालमा चाहिँ आफैले आफ्नै पोस्टतिर गोल हानेर आत्मघाती गोल खाएर फुटबलसँगै हारेको हो त।
हारे भन्न मिल्दैन अहिलेसम्म, सास सौन्जेल आस भन्छ नि, अहिलेसम्म छ, केही बिग्रेको छैन, समय केही पनि बिग्रेको छैन।
जस्तो यो समिति तपाईँले भन्नुभयो नि, यो चाहिँ कहिलेसम्ममा चाहिँ बनाउँदाखेरि चाहिँ?
अब यो पहल त पहिलो पहल गर्नु पर्यो, मैले भनेको पहिलो पहल गर्नु पर्यो, सबैलाई बोलाएर सरसल्लाह गर्नु पर्यो। सरसल्लाह नै हो नि सबभन्दा।
अहिले त्यस्तो पहल गर्ने केही कदमहरू तपाईँले थाहा पाउनु भएको छ? गर्दै हुनुहुन्छ कि छैन?
एउटा कस्तो छ भने हामीले मिल्छ कि एन्फाको कार्य समितिले मिल्छ, तर 7 जना हो कि 9 7 जना पुग्नुपर्छ। अहिले हाम्रो 7 जना पुग्दैन।
पुग्दैन है?
पुग्दैन।
भनेपछि तपाईँहरूले पनि प्रयास चाहिँ गरिराख्नु
पुऱ्याउनु त यहाँ 11 जना पुऱ्याउँछ, 12 जना पुऱ्याउँछ भन्न आउँछ, अनि सट्ट गएर अनि हामीतिरबाट साइन गराए लगेर दिएपछि यो हाम्रो नक्कली साइन हो भनिदिन्छ। अनि त्यसपछि भनेपछि अनि हामी झुटो झुटो मान्छे भएनौँ। अब खास भने हामी 7 जनामा 5 जना मात्रै छ अहिले। हामी 5 जनाले साइन गरेर दिएर त्यो तुरुन्तै कल हुँदैन। त्यो कल गर्नलाई पनि फेरि 21 दिन लाग्छ।
21 दिन।
अब 21 दिनभित्र गर्नुपर्छ।
यदि त्यो मितिमा पनि यदि गर्न सकेन भने त्यस पछाडि चाहिँ के हुने हो?
त्यस पछाडि अब परिषदकै हात हुन्छ।
जस्तो
परिषद मन्त्रालय।
फिफाको कुरामा परिषदले पनि गर्न सकेन होइन, विवाद बढेको बढेकै होइन भयो भने त्यस पछाडि फिफाले के गर्ने हो?
हजुर। फिफाले अब 2-3 थरीको ब्यान्ड हुँदो रहेछ होइन, त्यो ब्यान्ड भयो भने फेरि त्यो लाइसेन्स खारिज हुन्छ नि, त्यस्तो सामान पनि गर्न सक्छ।
भनेको जिरो लेभलदेखि पछि स्टार्ट गर्नु पर्यो, वरीयताहरू पनि सब जिरो
जिरो लेभलमा फेरि सबै त्यो पनि गर्न सक्छ।
भनेपछि अहिले सम्भावनाहरू चाहिँ छ अहिले तत्काल
त्यस्तो सामान त जाँदैन, हामी जान दिँदैनौँ।
होइन, फुकुवा हुने यदि यहाँनिर चाहिँ समिति गठन गरेर चाहिँ खेलकुद परिषद एन्फा बिच चाहिँ समन्वय भयो भने चाहिँ अहिले तुरुन्तै फुकुवा हुने सम्भावना पनि छ भनेपछि यसमा चाहिँ त्यही पनि तपाईँले भन्नुभएको जस्तो समन्वय भयो भने
त्यो त अब त्यो भएको छ, एकदम छ। यो वर्ल्ड कप सिद्धिएपछि तुरुन्तै फुकुवा भयो भने अब मेन सल्लाह गर्नु पऱ्यो क्या मेन। यो त यो चेस गेम हो, दुईजना मात्रै खेल्ने होइन नि त्यो त। 11 जना हुन्छ ग्राउन्डमा, 12 जना उसमा बसेको हुन्छ। त्यसमा पनि कोच, एसिस्टेन्ट कोच, त्यो डक्टर, फिजियो होइन, प्रेसको मान्छे टिममा भनौँ न, त्यो सबै हुन्छ नि। टिम गेम हो नि त्यो। 11 जनाले मात्रै खेलेर जित्ने हो र त्यहाँ? त्यो कोचले मात्रै गरेर जित्ने हो, त्यो गोल हान्नेले मात्रै गरेर जित्ने हो? गोललाई पास दिनेहरू हुन्छ, यता सिकाउनेहरू हुन्छ होइन। त्यो फुटबल भने टिम गेम हो मेरो विचारमा चाहिँ है।
मतलब तपाईँ भूमिका सबैको उत्तिकै महत्त्वपूर्ण हुन्छ।
उत्तिकै उत्तिकै हुन्छ।
हामी
मेरो चाहिँ भनाइ के हो भने, हाम्रो भनाइ चाहिँ के हो भने मिलेर जाउँ, सल्युसन गरौँ न, के हो, एक स्टेप पछाडि पछाडि हटेर गरौँ नि त भन्दाखेरि उहाँहरू अब अहिलेसम्म किन किन गर्न चाहनुहुन्न मलाई थाहा छैन।
हो हो हो।
एक स्टेप ब्याक भन्दा के फरक पर्छ? पहिला अब दुई दुईवटा फुटबल सङ्घ हुँदाखेरि पनि गणेश दाइले ह्यान्डल गरे भने नेपाललाई त फुटबलबाट बचायो, सस्पेन्ड हुनबाट बचायो। दुईवटा फुटबल सङ्घ थियो। त्यो अस्ति प्रकाश भाइले भने जस्तो कि कम त्यो त डमरुले आफ्नो डमरुलाई सार्छ नि बाघले, आज यहाँ सार्यो, घुर्र गरेर अर्को त्यसले उहाँ सार्यो, त्यसरी सारेर पनि हामीले बिचरा 40 जना खेलाडीहरू त हामीले कसरी लगेको थियो होला? 40 जना खेलाडी सुतेर ठाउँबाट उठाएर लाँदाखेरि कस्तो भयो होला त्यो बेला? त्यो बेला त हामीले फुटबल त बचायो नि। त्यो स्थिति त अहिले छैन। त्यो बच्चाहरू बसेको ठाउँमा लगेर अब कार्यकर्ताहरू बसेको छ, नेता कार्यकर्ताहरू बसायो, कस्तो सिचुएसन थियो होला त्यो बेला? त्यसरी गरेर पनि हामीले फुटबल बचायौँ।
तर एउटा कुरा चाहिँ के पनि मलाई लाग्छ भने दाइ, जस्तो फिफाले ब्यान गर्यो नेपाललाई, यो ब्यान त अब सबैजना होइन, अब जस्तो राखेप एन्फा बिच समन्वय भयो भने यो फुटबल, नेपाली फुटबल रिभाइभ हुन्छ।
हुन्छ।
तर जुन जेनेरेसन, अपकमिङ जेनेरेसनहरू आइरहेछ नि, तिनीहरूमा पनि यो ब्यान्डले चाहिँ एक खालको नकारात्मक मानसिक असर पारेको छ क्या दाइ।
त्यो त परिहाल्छ नि। अहिलेको बच्चाहरूले पढ्छ नि। पहिला पो रेडियोबाट सुन्नु पर्थ्यो, अब अहिले त हातैमा हुन्छ, हातैबाट ए ल ससुन, अब यो के को लागि खेल्ने त, कसको लागि खेल्ने, देशको लागि खेल्ने खोइ भन्ने त पर्छ नि। एकदम इफेक्ट त एकदम परिहाल्छ नि।
अबको नेतृत्व चाहिँ कस्तो होस् जस्तो लाग्छ?
त्यो त अब हाम्रो 107 जनाले छान्ने हो, 88 जना हुन्छ भोटर।
जस्तो छान्दै गर्दाखेरि पनि कस्तो भएदेखि चाहिँ तपाईँको विचारमा कस्तो भएदेखि चाहिँ हुन्छ?
मेरो विचारमा भने खेलाडीलाई माया गर्नु पऱ्यो मेन, खेलाडीलाई, रेफ्रीलाई, कोचलाई, स्टाफहरूलाई र होल जिल्ला क्लबहरूलाई सबैलाई समेट्न सक्नुपर्ने, समेट्नुपर्ने एउटा चाहियो। र आम खेल प्रेमीहरूलाई पनि उनीहरूलाई साँचो सूचना दिन सक्नु पऱ्यो, ताकि ल यो हुन्छ यो हुन्छ, झुटो अहिलेको जस्तो झुटो गइरहेछ नि, म त झुटो नै भन्छु आफूलाई त त्यो धेरै त्यो वकिल साहबहरूले जस्तो घुमाएर बोल्न आउँदैन, सिधै हाम्रो त सिधै हुन्छ।
हजुर।
इन्डाइरेक्ट किक त हामी सिधै हानेर त्यसलाई छोएर गोल हान्छौँ, हाम्रो त्यो दिमाग हुन्छ हाम्रो। हामी त सिधैमा जाउनु कुरामा होइन, सिधै कुरामा जान्छ हामी।
हो हो। हो।
इन्डाइरेक्ट किक त हामी त ठोकाएर यसो चलाएर हान्छ नि, त्यो हानेर गर्ने भने हामी त सिधै गोल होस् न हाम्रो कुरा। मेन जनताहरू फ्यानहरूले साँचो कुरा सुन्न पाऊँ क्या, सुन्न पाओस्। यसो गर्नु भने भाइहरूको एउटा प्रोग्रामबाट स्टेज चाहिँ अलिक सानो होला जस्तो छ, जनताहरू पनि राख्ने अगाडि, खेलाडी राख्ने, पहिलाको अध्यक्षदेखि लिएर सबै अहिलेको अध्यक्ष हुनेवाला अध्यक्ष, को को लड्छ अध्यक्षहरू होइन, सबै राखेर जनताहरूले क्वेसन सोधोस् न।
हजुर। हजुर। एकदमै राम्रो कन्सेप्ट दाइ यो चाहिँ।
गणेश दाई, नरेन दाई, कर्मा छिरिङ शेर्पा सर होइन, अरू को छ अब अहिलेको हाम्रो पङ्कज विक्रम नेवाङ अध्यक्ष, 4-5 जनालाई राख्ने, जनताहरूले पहिला आफूले बोल्ने, क्वेसन एक दिन अगाडि दिने के आयोजक, जस्तो तिमीलाई भाइलाई यहाँ क्वेसन ल मेरो यो क्वेसन छ भने दिने, अनि ठ्याक्क त्यहाँ एउटा भाँडो राख्ने तान्ने, ल यो क्वेसन कसलाई, ल गणेश थापालाई, ए ल यो प्रश्न, यो प्रश्न यो को, ल यस्तो यस्तो प्रश्न सोध्यो, ल उत्तर।
आउने दिनमा त्यो पनि
त्यो एउटा गर्नु त, त्यो गर्नु सक्यो भने एकदम राम्रो, आएर बोल्नु सक्नु पऱ्यो उसमा। छाती शरदचन्द्र शाहले भन्थ्यो कि हाम्रो सरहरूले, झिङ्गाको जत्रो होइन अरे के, त्यो सानो झिङ्गा छाती भने चाहिँ राख न ठुलो नाङ्लो जत्रो, त्यो राखेर आउनु सक्नु पऱ्यो नि त। ल गरौँ के छैन, ल यो हप्ताभित्र अथवा कहिले सक्छ भाइहरूले पहल गरौँ, दुई चारवटा सँगै मिलेर संयुक्त पहल गरे पनि हुन्छ नि, यसमा के पनि फरक पर्दैन।
तर खुल्लामा राख्ने है, खुल्लामा राखेर मजाले हलमा ठ्याक्क एक एकवटा माइक दिने एकदम सिस्टमले, ल यो प्रश्न के हो, ल पहिला 5-5 मिनट बोल्न दिने, अनि त्यो बोलिसकेपछि प्रश्न ल सोध्न चाहने जनताले सोध्नुहोस्, त्यो गराइदिउँ ल, अनि म मान्छु। अनि त्यो प्रोग्राममा को को आउँछ को को आउँदैन त्यो हेरौँ न। त्यसपछि
एकदमै राम्रो दाइ, यो कन्सेप्ट एकदमै एकदमै राम्रो लाग्यो मलाई।
जनताहरूलाई चाहिँ नि फ्री क्वेसन सोध्नु दिनु पऱ्यो क्या। जस्तो भ्रष्ट गरेको छ भने त्यो क्वेसन हुनु पऱ्यो, राम्रो गरेको छ भने त्यो क्वेसन हुनु पऱ्यो, जनताहरूले थाहा पाउनु पऱ्यो।
हो।
जनता जनार्दन हो नि हाम्रो लागि त।
जस्तो अहिले जति पनि यो फिफा ब्यानले गर्दाखेरि चाहिँ नेपाललाई प्रतिबन्ध लगाएर चाहिँ जति पनि अब एज अ एउटा म खेलाडी हुन्छु भनेर अहिले मेहनत गरिरहेको जेनेरेसनलाई त प्रभाव पर्यो दाइ। त्यो जेनेरेसनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो फुटबल गेम हो होइन, 90 मिनटको गेम हो। तर कस्तो भने बच्चाहरूले आजकल बुझ्छ, अहिले उनीहरूले गुगललाई सोध्छ कि फुटबल भएपछि यो कति लाग्छ भनेर सोध्छ। अब त्यहाँ त गुगलले त तुरुन्तै दिन्छ नि अहिले। अब पहिला पो हामीलाई गाह्रो हुन्थ्यो, ओहो यो इराकलाई सस्पेन्ड गर्यो, श्रीलङ्कालाई सस्पेन्ड गर्यो, पाकिस्तानलाई सस्पेन्ड गर्यो होइन, कहिले खोल्छ होला उनीहरूलाई भनेर जस्तो लाग्थ्यो नि त होइन। अब अहिले तुरुन्तै थाहा हुन्छ नि, यस्तो यस्तो छ, यस्तो छ, यो भयो भने यो हुन्छ, यो भयो भने हुन्छ, सबै थाहा हुन्छ।
भन्नाले अब हतोत्साहित नभइहाल्नु होइन, निरन्तर मेहनत चाहिँ गरिराख्नु।
न होइन, हतोत्साहित हुनुपर्ने स्थिति छैन, गरिरहनुपर्छ।
जस्तो खेलकुदकै कुरामा क्रिकेटलाई पनि योभन्दा केही वर्ष अगाडि ब्यान गरे हो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ जस्तो भत्किनु भनेको राम्रो बनिनुको लागि पनि केही चिज चाहिँ हुन्छ अरे क्या दाइ, होइन?
गरेको थियो, गरेको। एकदम
क्रिकेट त्यो बेलाको क्रिकेट र अहिलेको क्रिकेट
एकदम फरक छ।
नेतृत्वमा तर त्यस्तै खालको हुनु पर्यो।
क्रिकेटमा पनि मैले सुनेको क्रिकेटमा पनि सुरु भइसक्यो अलिकति।
जे भए पनि जस्तो खेलको स्तरहरू अनि थोर बहुत फेसिलिटीहरू होइन, त्यो बेलाको भन्दा धेरै अपग्रेड भयो।
हजुर हजुर हजुर
यहाँसम्म कि तपाईँको अब वर्ल्ड कप खेल्यो भनौँ न,
एकदम।
त्यस्तै फुटबलमा पनि हामी अपेक्षा गरौँ दाइ, हामी चाहन्छौँ यो चाँडै नै।
होइन, हाम्रो फुटबलमा पनि वर्ल्ड कप खेल्न सकिँदैन भन्ने होइन। मैले मेरो आफ्नो भिजनमा चाहिँ दुई तरिकाबाट सक्छ कि इन्डियाले होस्ट गरेर एउटा गेमको जिम्मा नेपाललाई दिनु पऱ्यो, नेपाल, चाइना, इन्डिया तिन ठाउँमा गऱ्यो भने पनि हुन्छ चान्स। दुई तिनवटा गेम गरेर त पुगिहाल्यो नि होइन। त्यसको लागि स्टेडियम बनाउनु पऱ्यो अहिलेदेखि। 4 वर्ष नसक्ला, 8 वर्ष नसक्ला, 12 वर्ष नसक्ला, 16मा त अवश्य सकिन्छ नि।
दीर्घकालीन योजना चाहिँ हुनु पर्यो।
त्यही भने मैले भने प्लानिङ हुनु पऱ्यो होइन, भिजन एउटा हुनु पऱ्यो,
ठिक छ दाइ, अब
लङ टर्म भिजन हुनु पऱ्यो, त्यो सक्छ। अनि अर्को कुरा चाहिँ नि के सक्छ भने जस्तो अब युरोपियनले उसको आफ्नो कोटा मागेको छ, नर्थ अमेरिकनले मागेको छ, साउथ अफ्रिकनले मागेको छ, होइन, कोटा कोटा मागेको छ। हामीले एएफसीको मिटिङमा ल अब हामीलाई त्यो कुरा थाहा छैन, एएफसीको हामीले साफमा चाहिँ नि हाम्रो एउटा चाहिँ हुनुपर्छ भनेर टेबल ठडाएर ल त्यहाँ कुरा गर्नु, नभए हामी साफ सबैले विथड्र गर्छौँ भनेर त्यहाँ त्यही अनुसारको पहिला त्यहीँ नै कुरा निकालेर ल यो गर्छौँ हामी, हामीलाई चाहिँ चाहियो, हामी पनि त वर्ल्ड कप खेल्नु पऱ्यो, हामीसँग कहिले वर्ल्ड कप खेल्छ भने हामी किन खेल्दैनौँ, अनि हामी चाहिँ कहिले नपाउने भनेर त्यो राखौँ न।
हो हो।
अनि त्यसपछि त हाम्रो इन्डिया, बङ्गलादेश, हामीहरू त हो 4 वर्ष इन्डिया होला अरे, अर्को वर्ष इन्डिया होला अरे, त्यसपछि त हाम्रो नेपाल त जान्छ नि, चान्स त हुन्छ नि।
हो हो।
त्यो एउटा राख्छ। त्यो दुइटा विकल्प चाहिँ मैले देखाएको छु। वर्ल्ड कपै खेल्न सक्दैन यो नेपालले भन्ने चाहिँ नि होइन। चाइनाले
तर योजना चाहिँ हुनु पर्यो, दीर्घकालीन योजना, लङ टर्मको।
अहिलेसम्म खेलाएको छ त चाइनाले होइन।
हो हो।
चाइना जस्तो टिमले जो कि ओलम्पिकमा सबै होल मेडलै ल्याउँछ त्यस्तो देश छ।
थोरै यो कुराकानी सँगसँगै दाइ, अहिले अब फुटबलको महाकुम्भ विश्वकप सुरु भइसकेको छ, नकआउट चरणको खेलहरू पनि सुरु भइसक्यो।
खेल अब आजदेखि सुरु।
1930देखि सुरु भएको होइन खेल। योपल्ट दाइ सपोर्ट चाहिँ कुन टिमलाई गर्दै हुनुहुन्छ तपाईँ?
म त सपोर्ट अब अहिलेको स्थितिमा अब पहिलो त मेरो एउटा फर्स्ट सेकेन्ड थर्ड छुट्याउँदाखेरि मेरो पहिलो त जर्मनी हो, सेकेन्ड इङ्ल्यान्ड हो, थर्ड चाहिँ नि अब यो फ्रान्स हो। अब फ्रान्स र जर्मन चाहिँ नि जित्यो भने क्वार्टर फाइनलमा पर्ने भयो।
जस्तो दाइ, नेपालसँग चाहिँ कुनै बेला खेलेको टिमहरू दुईवटा टिम विश्वकप होइन, नेपालसँग चाहिँ जस्तो कुनै बेला खेलेको टिम चाहिँ आज वर्ल्ड कप खेलिरहेको छ होइन,
वर्ल्ड कप खेलेको थुप्रो छ नि। अनि पहिलेदेखि खेलिरहेको छ म भन्दैछु।
त्यो देख्दाखेरि त्यति देख्दाखेरि पनि कस्तो खुसी हुने क्या दाइ।
ए
जस्तो जोर्डान भयो होइन, उज्बेकिस्तान भयो होइन, अरू पहिला खेलेको इरानहरू,
इरान छ, इराक छ, जापान छ, कोरिया छ, अस्ट्रेलियै छ, थुप्रो छ नि खेल्ने त।
त्यो देख्दा पनि खुसी लाग्ने क्या दाइ। अनि अर्को यो पल्ट हेर्नु न, 1,56,000 जनसङ्ख्या भएको देश, जनसङ्ख्याले त त्यसो केही नगर्ने रहेछ नि त होइन।
होइन, एउटा कुरा हामीले चाहिँ के बुझ्नुपर्छ भने त्यो जनसङ्ख्या कुन ठाउँमा र कस्तो भेगमा छ, त्यो टापु जस्तो हो क्या, त्यो पोर्चुगल र उसको बिचको टापुको हो त्यो।
त्यहाँ योजना, दीर्घकालीन योजना, नेदरल्यान्ड होला सम्भवतः।
डच यिनीहरूको बिचको टापु हो, त्यहाँ खेलाडीहरू छ। जस्तो अब हाम्रो पनि सपोज भनौँ न, त्यो त हुँदैन होला सायद, देश टुक्रियो होइन, इन्डिया टुक्रियो, इन्डिया देश टुक्रियो, अब दार्जिलिङ सिक्किमहरू एउटा भयो, त्यहाँबाट क्वालिफाइड भएर हाम्रो साफ गेम जिते जस्तो भनौँ, नागाल्यान्ड सागाल्यान्ड यिनीहरू भएर चाहिँ नि साफ गेम जिते जस्तो हो कि।
मतलब
त्यो देश चाहिँ नि देश त देशकै त्यो यिनीहरू हो, एउटै ऊ हो, यिनीहरू चाहिँ टुक्रिएको हो।
लगानी र योजना हुँदा त जे हुने रहेछ नि त दाइ होइन।
छ हो एकदम
1,56,000 कुरासाउ भन्ने देशको होइन, त्यो भक्तपुरभन्दा पनि सानो क्या दाइ।
छ।
अनि अर्को नयाँ टिम केप भार्डे, तिनीहरू
उसले त रेकर्ड राखेको छ नि, अब जम्मा कति गोल खायो अहिले 0-0 दुइटैमा ड्र गर्यो, तिनटै ड्र गर्यो क्या सायद। हो
सम्भवतः हो।
स्पेनसँग ड्र गर्थ्यो, अस्ति पनि ड्र भयो, तिनटै ड्र गर्यो जित्यो
सपोर्ट तपाईँ त्यसो भए तपाईँको जर्मनीलाई यो पल्ट जित्छ चाहिँ कसले जस्तो लाग्छ दाइ?
जर्मनीलाई। त्यसको अब त्यो रेकर्ड हेर्दाखेरि चाहिँ नि युरोपमा भएको बेला युरोपले जितेको छ, अमेरिकामा भएको बेला अमेरिकाले जितेको छ होइन। योपालि अमेरिकनमा भएको छ, तर अमेरिकनमा भएको बेला पनि युरोपले जितेको पनि रेकर्ड छ। जर्मनले इटाली कहाँ जितेको छ, मेक्सिको वर्ल्ड कपमा है कहाँ चाहिँ जर्मनले एउटा जितेको रेकर्ड छ। अनि एसियामा त हाम्रो अब अर्जेन्टिनाले जितेको छ, ब्राजिलले जितेको छ, अमेरिकनले जित्छ फेरि हाम्रो एसियामा चाहिँ। यसो हेर्दाखेरि चाहिँ नि अब आफ्नो पोइन्ट अफ भ्यू भन्नुपर्दाखेरि चाहिँ अब आफ्नै टिमै हुन्छ नि। कतारमा भएको बेला अर्जेन्टिना पनि हार्यो भने साउदीसँग होइन र, फर्स्ट म्याचै हार्यो नि, ल अर्जेन्टिना खत्तमै रहेछ भनेर भन्यो, त्यो हार्नु नै जितको लक्ष्य हो कि।
हजुर। एज अ कोच हुनुहुन्छ तपाईँ, कोच पनि होइन, तपाईँको नजरमा चाहिँ चारवटा टिम कुन कुन जाला त दाइ सेमी फाइनलमा?
सेमी फाइनलमा
सेमी फाइनलको टिम कुन कुन चाहिँ होला त?
अब यताबाट मैले चारवटा भन्नुपर्दाखेरि फ्रान्समा एउटा जसले जित्छ त्यो आउँछ सेमी फाइनल, यताबाट स्पेन, यता तलबाट अर्जेन्टिना, उताबाट ब्राजिलै।
भनेपछि पोर्चुगलहरूको चान्स छैन
किन फास्ट छ जर्मन एकदम। पोर्चुगलको मलाई त्यति स्ट्रङ चाहिँ देखाएको छैन।
कोलम्बियासँगको गेम हेर्दाखेरि चाहिँ होइन।
होइन, जम्मा दुईजना छ उनीहरूको, अब रोनाल्डो र त्यो अब मार्टिनेज थियो दुईजना।
भनेपछि फाइनल चाहिँ कुन कुन टिम पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
राम्रै। त्यहाँबाट म त उताबाट त अर्जेन्टिनै आउला जस्तो लाग्छ फाइनल चाहिँ नि त्यो पुलबाट। यताबाट चाहिँ मेरो विचारमा चाहिँ नि फ्रान्समा जसले जित्छ त्यो आउँछ।
फ्रान्समा एउटा आउँछ, अर्को पोलदेखि चाहिँ अर्जेन्टिना देख्नुभयो तपाईँको नजरमा।
अर्जेन्टिना
तपाईँको विचारमा योपल्ट सर्वाधिक गोलकर्ता को होला त दाइ?
मेसी नै हुन्छ, मेसी नै हुन्छ।
मेसी नै हुन्छ। एम्बापेहरू छ, डेम्बेले पनि छ, होल्डमा छ।
एम्बापेको गाह्रो छ, अब एम्बापेको गाह्रो छ, मेसीकै छ।
जस्तो तपाईँले अब सबै खेलाडीहरू त महान नै हुनुहुन्छ उहाँहरूको पोजिसनमा होइन, त्यसमध्ये पनि तपाईँलाई रोनाल्डो र मेस्सीमा कुन चाहिँ मनपर्छ तपाईँलाई खेलाडी?
एकदम रोनाल्डो र मेसीमा अब मेसी चाहिँ नि कस्तो प्लेयर हो भने फुटबलको जगतमा पेले, फुटबलको पेले वान म्यान सो, दोस्रो वान म्यान सो भने म्याराडोना, तेस्रो वान म्यान सो भने चाहिँ नि मेसी हो। किनभने उसले भनौँ न मेसी भर्सेस फलानु देश, मेसी भर्सेस फलानु देश, म्याराडोना भर्सेस फलानु देश। अब पेलेले त एक्लैले गोल हानेर अब त्यत्रो त्यो घाइते नभए लगालगै चारपल्ट जित्थ्यो, वान म्यान सो हो। चाहिँ नि मलाई चाहिँ नि उनी लाग्छ अहिले मेसी नै।
मेसी नै लाग्छ। एज अ
खेलको उसको हिसाबमा चाहिँ नि ऊ अलि अनलकी हो क्या, देश अलिकति ऊ वर्ल्ड कप मात्रै जित्न सकेको छैन है।
पोर्चुगल
अब ह्याट्रिकमा गर्ने सबै ऊ नै हो, अब के अरे रोनाल्डो नै हो। खेलको उसमा रोनाल्डो पनि एकदम उसमै छ, तर दुईजनामा फरक छुट्याउनु पर्दाखेरि चाहिँ नि गाह्रै हुन्छ, तर अलिकति माथि चाहिँ नि मेसी नै छ, किनभने वर्ल्ड कप जिताएकोले।
जस्तो म तपाईँको एज अ कोचको नजरबाट जस्तो मेसीको के के कुराहरू चाहिँ तपाईँलाई मनपर्छ, खेलभित्रको मोमेन्टमहरू हुन्छ नि?
ऊ चाहिँ नि रिसाउँदैन, सबभन्दा रिसाउँदैन, निचेको हाँस्छ, जस्तो हाने पनि ऊ निचेको हाँस्छ, फल हान्यो भने बल लिन त नि गइहाल्छ, उसलाई दुखेको सुखेको केही पनि मान्नु हुँदैन उसलाई, एकदम कुल प्लेयर छ। रोनाल्डो चाहिँ नि रिसाउँछ, एकदम रिसाउँछ।
ठिक छ दाइ, अब कुराकानी भयो होइन, तपाईँको व्यस्तताको बावजुद कुरा गर्न हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो दाइ होइन। आशा छ यो अब नेपाली फुटबल चाँडै रिभाइभ होस् होइन, अब हामी चाहन्छौँ, अपेक्षा गर्छौँ दाइ।
अब मेरो चाहिँ एउटै मात्रै उ छ कि सबैलाई सद्बुद्धि दियोस्, मिलेर यो फुटबलको उ गरौँ, आफ्नो अहम नदेखाउँ, जसरी पनि म यो पदमा बसिरहने रहन्छु, जसरी होस् हुक एन्ड कुक म यो पदमै छोड्दा पनि छोड्दिनँ, त्यो कसैले पनि नगरौँ, टेबलमा आउँ, सबैजना मिलौँ, कुरा गरौँ, त्यही हो मेरो चाहिँ।
हस् दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सबैलाई।
हस्।